ओके, सबैजनालाई नमस्कार है। आज हामी रेग्रेसनको कुरा गर्नेवाला छौँ। यो ध्यान दिएर सुन्नुहोला। रेग्रेसन के हो भन्ने कुरा ध्यान दिएर सुन्नुहोला र अन्तमा तपाईँ विज्ञानवालाहरूको लागि यो स्क्युनेस भन्ने कुरा पनि थप छ कोरिलेसन रेग्रेसनमा, हैन? त्यो पनि म बताउने छु, त्यही भएर हतार नगर्नुहोला। 9 बजेसम्म हामी रेग्रेसनको कुरा गर्छौँ, त्यसपछि हामी अलिकति यो म्याथ साइन्सवालाको यो स्क्युनेस भन्ने विषयमा छलफल गर्नेछौँ। त अब रेग्रेसन के हो? कोरिलेसन त बुझ्नुभयो, यो फाइल तपाईसँग आइसकेको छ। कोरिलेसन निकाल्ने कुरो त यस्तो पो रहेछ भन्ने कुरा बुझ्नुभयो, कोरिलेसनका प्रपर्टी बुझ्नुभयो, कोरिलेसनको डेफिनेसन बुझ्नुभयो, कोरिलेसन निकाल्ने दुईवटा तरिका बुझ्नुभयो भने आज त्यसो भए अब रेग्रेसन किन चाहियो त, के हो रेग्रेसन भन्नेतिर हामी छलफल गर्दैछौँ। आज रेग्रेसनको कुरा गर्दैछौँ है। हिजो हामीले यो कोरिलेसनको कुरा गर्यौँ, आज हामी यो रेग्रेसनको कुरा गर्दैछौँ। कोरिलेसनमा पनि कुन बेला स्पियरम्यान लगाउने, कुन बेला कार्ल पियर्सन लगाउने भन्ने कुरा पनि ध्यान दिनुहोस् है भनेको थिएँ मैले। क्वालिटेटिभ डेटा, क्वान्टिटेटिभ डेटा बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर रेग्रेसनको कुरामा आज छलफल गर्दैछु र अब यो छलफल गर्दै गर्दा हेर्नुहोस्, यो रेग्रेसन भने उसरी ठ्याक्कै यसको नेपाली हेर्ने हो भने प्रतिगमन हुन्छ। अब यसको इतिहास कसरी आयो, के आयो भन्ने कुरा त धेरै हैन, यो बडा महत्त्वपूर्ण छ। तर तपाईको लागि रेग्रेसन भने के हो भन्दा, जस्तो हामीले भन्यौँ नि, कोरिलेसनले त केवल भेरिएबलका बीचको डिग्री अफ रिलेसन कति छ भन्ने कुरा मात्रै जानकारी दियो। तर रेग्रेसन भन्ने कुराले यहाँ रेग्रेसन मोडेल भन्ने कुरा आउँछ। रेग्रेसनमा चाहिँ के हुन्छ भन्दा तपाईको एउटा भेरिएबलमा फरक पार्दै जाँदा, एउटा भेरिएबलमा परिवर्तन गर्दै जाँदा अर्को भेरिएबलमा कतिले फरक पर्छ होला भनेर निकाल्ने a kind of statistical method हो यो। एउटा तथ्याङ्क शास्त्रीय विधि जसमा एउटा भेरिएबलमा परिवर्तन गर्दै गर्दा, इन्डिपेन्डेन्ट भेरिएबलमा परिवर्तन गर्दै गर्दा डिपेन्डेन्ट भेरिएबलमा कस्तो परिवर्तन आउँछ भन्ने खालको कुरा हो। अर्थात् हामीले एउटा यस्तो y बराबर a plus bx भन्ने एउटा लिनियर इक्वेसनको खोजी गर्दैछौँ, जुन लिनियर इक्वेसनले x मा यति परिवर्तन आउँदाखेरि y मा यति परिवर्तन आउँछ भन्ने कुराको जानकारी दिन सकोस्। पहिला म यहाँ तपाईँलाई बेसिक आइडिया दिँदैछु है। जस्तो एकछिनलाई मानौँ, एउटा कपीको मूल्य 50, दुईवटा कपीको मूल्य 100, तीनवटा कपीको मूल्य 150, चारवटा कपीको मूल्य 200 भन्यो भने यदि तपाईँ कपीलाई x र त्यसको मूल्यलाई y भन्नुहुन्छ भने डेफिनेटली तपाईँ y बराबर 50x लेख्न सक्नुहुन्छ। मैले भनेको कुरा ध्यान राख्नुभयो, कपीमा लेख्नुभयो, एउटा कपीको मूल्य 50, दुई कपीको मूल्य 100, तीन कपीको मूल्य 150, चार कपीको मूल्य 200 भन्नुको मतलब यदि तपाईँले त्यसलाई म्याथमेटिकल मोडलमा लानुभयो भने त्यो y बराबर 50x भयो कि भएन? y को मान के आइराखेको छ? 50 गुणा अफ x आइराखेको छ कि छैन? एक कापी हुँदा 50 इन्टु 1 50, दुई कापी हुँदा 50 इन्टु 2 100, y बराबर 50x भने मैले त यहाँ x मा परिवर्तन गर्दै गर्दा y को मानमा परिवर्तन आइराखेको छ कि छैन? त y बराबर f of x टाइपको एउटा फङ्सन बनिराखेको छ। अझै भन्ने हो भने त्यो लिनियर इक्वेसन बनिराखेको छ। त्यो लिनियर इक्वेसनमा अहिले यहाँ दुई भेरिएबलको कुरा छ, जोलाई हामी राख्दै जान्छौँ, जो मान हामी राख्छौँ त्यसलाई भनिन्छ इन्डिपेन्डेन्ट भेरिएबल, स्वतन्त्र चर। तर जो मान परिवर्तन भइरहेको छ त्यो मानलाई भन्छौँ हामी स्वतन्त्र र तपाईँको अर्को के भन्छ, बदलिँदै जाने भेरिएबल, डिपेन्डेन्ट भेरिएबल भन्छ। एउटा भयो इन्डिपेन्डेन्ट भेरिएबल, स्वतन्त्र भयो, अर्को भयो निर्भर चल भयो, अर्कामा आश्रित चर भन्छ, खास गरी आश्रित अर्कोमा। मतलब x भनेको इन्डिपेन्डेन्ट हो, y भनेको के हो त डिपेन्डेन्ट हो। मतलब एक्स भनेको स्वतन्त्र हो, वाई भनेको आश्रित चर हो भन्छ क्या। वाई बराबर 50 एक्स किन भयो भन्दा एक्स को मानमा तपाईले एक युनिटको परिवर्तन गर्दा वाई को मानमा 50 गुणाले परिवर्तन आइरहेको छ। एक्स को मान 1 हुँदा वाई को मान 50 इन्टु 1, 2 हुँदा 50 इन्टु 2। त्यसो भए एक्स को मान 10 हुँदा कति हुन्थ्यो होला भन्यो भने अब हामी सिधा भन्न सक्छौँ, अर्थात् कपीको सङ्ख्या 10 वटा हुँदा त्यसको मूल्य 50 इन्टु 10 500 होला भन्न सक्छौँ कि सक्दैनौँ? त यो त के भयो, पर्फेक्ट कोरिलेसन भया बेला त रेग्रेसनको इक्वेसन त्यस्तो आउँछ, त्यति बेला हामी सिधै अनुमान गर्न सक्यौँ। तर अब म भन्दैछु, कपीमा लेख्नु होला, कुनै साल 2078 देखि जाउँ, 2078 सालमा नि एउटा कुनै एक बिघा क्षेत्रफल भएको जमिनमा 130 मिलिमिटर वर्षा हुँदा त्यहाँको धान 50 क्विन्टल फल्यो। 130 मिलिमिटर वर्षा हुँदा 50 क्विन्टल फल्यो। 260 मिलिमिटर वर्षा हुँदा ठ्याक्क डबल फल्छ भन्ने हुन्छ? नहुन सक्छ नि। रिलेसन त हुन्छ जरुर, रिलेसन त हुन्छ नि, किनभने वर्षासँग उत्पादनको सम्बन्ध हुन्छ। तर अघिको जस्तो कापीको सङ्ख्या जुन हिसाबले बढ्यो मूल्य पनि त्यही हिसाबले बढ्छ भन्ने छ त छैन नि। तर पनि तपाईलाई के गर्नु पर्यो, प्रेडिक्सन गर्नु पर्यो। 78 सालमा त्यो जमिनमा 50 क्विन्टल धान फल्या थियो, 79 सालमा 52 क्विन्टल फल्यो, 80 सालमा घटेर 48 क्विन्टल फल्यो, अनि 81 सालमा तपाईको मानौ 53 क्विन्टल फल्यो। अनि त्यसो भए 83 सालमा कति फल्ला भनेर तपाईले प्रेडिक्सन गर्नु पर्यो। पहिला नै खेतको बाली काट्नै छ, धान काट्नुपर्ने बाँकी नै छ, तर तपाईले सुरुमै एनालाइसिस गर्नु पर्यो। एउटा पसलेले 2078 सालमा 1000वटा छाता बेच्यो, 2079 सालमा 1200 छाता बेच्यो। गर्दा गर्दै उसँग एउटा डेटा छ, उसले राखेको छ भने अब मेरो 2082 मा कति छाता बिक्री होलान् भनेर उसले अनुमान गर्नु पर्यो। 2082 सकिन बाँकी छ, तर पनि उसले सुरुमै प्रेडिक्सन गर्नु पर्यो। राज्यले ध्यान दिनुहोस्, राज्यले 2080-81, 2077-78 मा बाहिरबाट अनुदान यति आएको थियो, 78-79 मा यति आएको थियो, 79-80 मा यति आएको छ बाहिरबाट अनुदान। त्यसो भए 82-83 मा कति जति आउँछ होला बाहिरबाट अनुदान भनेर प्रक्षेपण गर्नु पर्यो, सुरुमै एस्टिमेट गर्नु पर्यो, अर्थात् भविष्यवाणी गर्नु पर्यो, ज्योतिषी गर्नु पर्यो। ज्योतिषी, यसलाई एक किसिमले भन्ने हो भने ज्योतिषी मोडल पनि भनिन्छ। ज्योतिषीले प्रेडिक्सन गर्छ नि, तपाईँको यस्तो यस्तो हुन्छ होला भनेर प्रेडिक्सन। ज्योतिषीले त अब कसरी गर्छ त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ अलिकति साइन्टिफिक मोडल हो। यो साइन्टिफिक मोडलले के भन्छ भन्दा एउटा भेरिएबलमा यति परिवर्तन आउँदा अर्को भेरिएबलमा यति परिवर्तन आउँछ होला भनेर टेन्टेटिभ आइडिया दिने हो। एक्ज्याक्ट आइडिया त दिनै सक्दैन। एक्ज्याक्ट आइडिया त कसले दिन सक्छ र? यदि त्यो पर्फेक्ट कोरिलेसन हो भने एक्ज्याक्ट आइडिया दिन्छ। एक कपीको मूल्य 50, दुईको 100, तिनको 150 भए जस्तो भयो भने त भन्न सकिन्छ। तर त्यसो सधैँ हुन्छ भन्ने त छैन। कोरिलेसन भएको तर पर्फेक्ट नभएको अवस्था पनि त हुन्छ। हो, त्यस्तो अवस्थामा कुन त्यस्तो मोडल छ जसले गर्दा के गर्न सकोस् भन्दा एउटा भेरिएबलमा परिवर्तन गर्दा अर्को भेरिएबलमा कति परिवर्तन आउँछ भन्ने कुरा। त अब तपाईले यो पहिला केही हरफहरू पढ्नुपर्छ, पहिला केही हरफहरू ध्यान दिएर पढ्नु होला। म यहाँ तपाईलाई सम्झाउँदै जान्छु, सम्झाउने बेला ध्यान दिनु होला। A line fitted to set of data points to estimate the relationship between two variables is called regression line भनेको छ। यति लेख्न सकिन्छ। एउटा यस्तो लाइनको खोजी गरिन्छ, स्ट्रेट लाइनको अर्थात् लिनियर लाइनको खोजी गरिन्छ जसले एउटा भेरिएबलको मान थाहा हुँदा अर्को भेरिएबलको मान दिन सकोस्। A line fitted to set of data points to estimate the relationship between two variable. दुईटा भेरिएबलको सम्बन्धलाई जसले व्यक्त गर्न सकोस्।
कोरिलेसनले त खालि सम्बन्ध यति छ मात्रै भनिदियो, तर त्यो सम्बन्धको म्याथमेटिकल रिलेसन, इक्वेसनमा रिलेसन दिने काम यसले गर्छ रेग्रेसन। इन अदर वर्ड्स, अर्को भाषामा भन्ने हो भने the device used for estimating the value of one variable from the value of other consists of a line through the points drawn in such a manner as represent the average relationship between the two variables. दुईवटा भेरिएबल बीचको सम्बन्धको एउटा हैन आधारशिला तय गर्ने जो लाइन आउँछ, औसत लाइन आउँछ, त्यो लाइनलाई नै रेग्रेसन भन्ने चलन छ। रेग्रेसन लाइन हामीले यहाँ मल्टिपल रेग्रेसन पढिराखेका छैनौँ। रेग्रेसन पनि सिम्पल रेग्रेसन, मल्टिपल रेग्रेसन हुन्छ, but we are dealing with only two variables. दुई भेरिएबलमा मात्र डिलिङ गर्दैछौँ। त त्यसो हो भने यदि तपाईँले y बराबर a plus bx टाइपको इक्वेसन निकाल्नुभयो भने that is called regression line which is in which y is dependent on x भनेर भनिन्छ। Y on x छोटोमा y is dependent on x लाई छोटोमा y on x भन्ने चलन छ। अनि x is dependent on y लाई, x is dependent on y लाई x on y छोटोमा भन्ने चलन छ। त हामी दुई भेरिएबलको मात्रै कुरा गर्दैछौँ है यहाँ। मतलब x मा परिवर्तन गर्दै गर्दा y मा कति परिवर्तन आउँछ होला भनेर एउटा प्रेडिक्सन गर्न सक्ने इक्वेसन नै वास्तवमा रेग्रेसन इक्वेसन भित्र पर्दछ। त such a line is called the line of regression भनेको छ। यस्ता लाइनहरूलाई लाइन अफ रेग्रेसन भनिन्छ। अ लाइन, अब तपाईँले कति लेख्ने म अहिले भन्छु, आधार बनाउनलाई यो डिटेलमा लेखेको कुरा छ यहाँ, यहाँ त धेरै डिटेलमा लेखेको छ। तपाईँले कति लेख्ने, ओहो यत्रो त लेख्न सक्दिनँ कि क्या हो भन्ने लाग्या होला धेरैलाई, यहाँ धेरैको दिमाग खराब भया होला, मलाई थाहा छ। तपाईँले कति लेख्ने छोटोमा म भन्छु, म अहिले आधार दिँदैछु। A line fitted by a method of least square, यो मेथड अफ लिस्ट स्क्वायरतिर अहिले नजाउँ, अहिले योतिर नजाउँ। That line best fit भन्छ हैन। आखिर त्यहाँ पनि स्ट्रेट लाइन त आउँदैन, तर त्यो स्ट्रेट लाइनको एभरेज चाहिँ निकाल्ने कोसिस गरिन्छ। यो चाहिँ a line of regression gives the best estimate if one unknown variable for any value of the other variable. यो यति तपाईँले याद गर्ने यति हो। कति रे? अ लाइन के भने मैले रेग्रेसन भन्यो भने कति लेख्ने, ओहो यत्रो लेख्नु पर्यो त म त सक्दिनँ कि क्या हो भनेर लाग्दै थियो भने कति लेख्ने भने मैले a line of regression gives the best estimate if one unknown variable for any given value of other variable. कस्तो मजाको कुरा भन्यो। लाइन अफ रेग्रेसनले एउटा एकदम उत्तम रिजल्ट दिन्छ रे। कति बेला? यदि एउटा भेरिएबल अननोन छ, if one unknown variable for any given value of other variable. जस्तो y को मान कति होला भनेर हामीले अनुमान गर्नु छ, तर x को मान हामीलाई थाहा छ। जस्तो y बराबर 50x भन्ने हामीलाई थाहा छ। अघिकै म कपी र मूल्यको कुरा गर्दैछु है। Y बराबर 50x भन्ने हामीसँग इक्वेसन आइसकेका छ। x को मान 10 हुँदा y कति हुन्छ होला भनेर अनुमान गर्नुपर्ने छ। त त्यो y बराबर 50x भन्ने इक्वेसनले के काम गर्यो अब भन्दा x का ठाउँमा 10 राखिदिँदा 50.500 आयो नि, y को मान आयो क्या आएन? त x को मान दिँदाखेरि y को मान निकाल्ने पद्धति त यो सधैँ x कै मान दिया हुनुपर्छ, y नै निकाल्नुपर्छ भन्ने त होइन। Y र x मध्ये दुईवटा भेरिएबलमा x दिएको छ भने y लाई प्रेडिक्ट गर्ने, y लाई अनुमान गर्ने, y दिएको छ भने x लाई प्रेडिक्ट गर्ने, जो यो विधि छ यसैलाई नै के भनिन्छ? रेग्रेसन भनिन्छ सिम्पली। त what do you mean by regression भन्यो भने लेख्न सक्यो भने त यो सुरुदेखि लेख्न सके आनन्द भयो, नभए नेपालीमा ठोके नि हुन्छ। तर नेपालीमा ठोक्न पायो भन्दैमा जे मन लाग्यो त्यो लेख्ने होइन कि के लेख्नु पर्यो? एउटा कुनै दुईवटा चल राशिहरूमा, कुनै ध्यान दिनुहोस् है, नेपालीमा पनि बुझ्नुहोस्, कुनै दुईवटा चल राशिहरूमा एउटा चल राशिमा परिवर्तन आउँदै गर्दा अर्को चलराशिमा कसरी परिवर्तन आउँछ भनेर अनुमान गर्न सक्ने समीकरणलाई नै लाइन अफ रेग्रेसन भनिन्छ, प्रतिगमनको रेखा भनेर भनिन्छ भनेर भन्दा हुन्छ। तर गणितमा कहिलेकाहीँ के हुन्छ भने हामी सबै नेपालीमा पढ्ने बानी त हाम्रो होइन, अङ्ग्रेजीमै पढ्यौँ 11-12मा, त्यो नेपाली लेख्दा झन् महाभारत लागे जस्तो लाग्न सक्छ। त अब यहाँ जसमा एउटा भेरिएबलको मान दिँदा अर्को भेरिएबलको मान को अनुमान गर्न सकिन्छ, त्यही भएर यसलाई भविष्यवाणी गर्ने रेखा समेत भनिन्छ, लाइन अफ प्रेडिक्सन भनिन्छ, प्रेडिक्सन भविष्यवाणी गर्ने रेखा समेत भनिन्छ भनेर भन्न सक्नु पर्यो। जो महानुभावलाई नेपाली लेख्न पाए हुन्थ्यो, म त यो बुझ्दिनँ, यो के हो के हो भन्ने लाग्छ, भनिदिएँ मैले। त अब मैले भने there are always one of y on x and the other x on y भन्यो। Y is dependent on x लाई छोटोमा y on x भने हो। Y केमा भर पर्नु? X मा। भनेको x थाहा भएको अवस्था, y x मा आधारित भएर निक्लिने अवस्था, x independent, y is dependent. अर्को लाइन के हुन सक्छ? अर्को line x on y, y चाहिँ इन्डिपेन्डेन्ट, अब x dependent हुन सक्छ। तपाईले y on x निकाल्न खोज्नु भएको कि x on y? जस्तो अब म तपाईलाई भन्छु, आफ्नो कपीमा लेख्नु होला, आफ्नो कपीमा लेख्नु होला। कपी नै छैन भने एकचोटि खोज्नुहोस् त, तपाईलाई खोज्ने मौका दिन्छु। कलम पनि छैन भने कलम पनि खोज्ने मौका दिन्छु। तपाईहरू कोही कोही त धेरै गैर जिम्मेवार भएर बस्नु भयो होला। के भने मैले अब इन्कम र एक्सपेन्डिचरकै कुरा गरौँ। एउटा लाइनमा इन्कम लेख्नुहोस्, अर्कोमा एक्सपेन्डिचर लेख्नुहोस् त। एउटामा इन्कम, अर्कोमा एक्सपेन्डिचर। ध्यान दिनुहोस्, इन्कम पनि हजारमा 0 0 0 लेख्नु होला, इन्कममा 0 0 0 लेख्नु होला। उता एक्सपेन्डिचर पनि हजारमा 0 0 0 लेख्नु होला। अब यता इन्कमपट्टि लेख्नुहोस् पहिला है। इन्कम यदि कसैको 50,000 इन्कम छ, 50 मात्र लेखे भयो। अब इन्कममा 50 लेख्नुहोस् भने मैले तिनवटा शून्य माथि नै हामीले लेखिसकेका छौँ 50,000। इन्कम 50,000 हुनेले महिनामा 20,000 खर्च गर्दो रहेछ। वाइमा 20 लेख्नुहोस्, इन्कममा 50 लेख्नुहोस्, एक्सपेन्डिचरमा 20 लेख्नुहोस् भने मैले। त्यसै गरी इन्कमतिर 60,000 कमाउनेले 23,000 खर्च गर्दो रहेछ, 60 23। 70,000 कमाउनेले 27,000 खर्च गर्दो रहेछ, 70 23। 80,000 कमाउनेले 32,000 खर्च गर्दो रहेछ, 80 32। अनि 100,000 कमाउने, 100 भनेको 1 लाख, 100 लेखिदिनुहोस्, तिनवटा शून्य माथि छँदैछ। 100 कमाउनेले मतलब 100,000 कमाउनेले 40,000 खर्च गर्दो रहेछ। On the basis of this data भने अब मैले ध्यान दिनुहोस्, एकातिर इन्कम छ, एकातिर एक्सपेन्डिचर छ। 50,000 कमाउनेले 20,000 खर्च गर्दो रहेछ भनेका छौँ हामीले। अब तपाईँले लेखिसक्नु भएको छ, मलाई याद हुने कुरा भएन। यसका आधारमा यो डेटा तपाईँसँग छ, यो डेटा तपाईँसँग छ क्या। यसका आधारमा कसैले महिनाको 1,10,000 कमाउँछ भन्ने थाहा छ। अब तपाईँलाई ध्यान दिनुहोस्, 1,10,000 कमाउनेले कति खर्च गर्छ होला भनेर यो on the basis of above data which we have mentioned, जो अहिले भर्खरै हामीले मेन्सन गर्यौँ नि, 1 लाख कमाउनेले कति 40,000 भनेको थियो कि क्या हो, 40,000 खर्च गर्छ भनेको थियौँ नि। हुँदा हुँदा तपाईँको 40,000 कमाउनेले कति भन्ने एउटा डेटा छ हामीसँग। त्यो डेटाका आधारमा यदि कुनै मान्छेले यदि 1,10,000 कमाउँथ्यो भने त्यो मान्छेले कति खर्च गर्छ होला भनेर त्यो दिएको डेटाका आधारमा हामीले भन्नु पर्यो भने के आधारमा भन्ने? ल भन्नुहोस् त, के आधारमा भन्ने? मनपरी ढङ्गले भनिदिने?
अब तपाईँ भन्नुहोला तपाईँले पनि त मनपरी ढङ्गले भन्नुभयो हो नि भन्नु, मैले मनपरी ढङ्गले भने होइन। मानौ यो एउटा डेटा छ, कहीँ तपाईँले पाउनुभयो, ठिक छ। त्यो डेटाका आधारमा 1,10,000 कमाउनेले अर्थात् 110 कमाउनेले हजारमा भइराखेको छ कुरा, 110 कमाउनेले कति खर्च गर्छ होला भनेर अनुमान गर्नु पर्यो। भनेपछि के अनुमान गर्नु पर्यो? एक्सपेन्डिचर अनुमान गर्नु पर्यो। के अनुमान गर्नु पर्यो? Expenditure dependent upon income. त यदि तपाईँ एक्सपेन्डिचरलाई वाइ भन्नुहुन्छ, इन्कमलाई एक्स भन्नुहुन्छ भने त्यो के हो? Y is dependent on X. अर्थात् अर्को भाषामा expenditure is dependent upon income हो कि होइन? होइन भन्नेले होइन भन्नुहोस्, हो भन्नेले हो भन्नुहोस्, इमान्दारीपूर्वक भन्नुहोस्। Why on x भन्ने इक्वेसन आउने भयो कि भएन? अब त्यो आउने कसरी म सिकाउँला अहिले। Why on x कसरी आउँछ ताकि 1,10,000 कमाउनेले यति खर्च गर्छ होला अनुमान गर्ने हो। ठ्याक्कै त कसैले भन्न सक्दैन, को कसको घरमा पस्या हुन्छ र उसले कति खर्च गरेको छ भनेर कसलाई थाहा हुन्छ। सामान्यतया मान्छेको टेन्डेन्सी त थाहा हुन्छ नि, टेन्डेन्सी थाहा हुँदैन, अनुमान त गर्न सकिन्छ नि। यदि एउटा सामान्य सोसाइटीमा यस्तो खालको खर्चको प्याटर्न चलिरहेको छ भने यो मान्छेले यति खर्च गर्छ होला भनेर अनुमान त गर्न सकिन्छ नि। त त्यो why on x भयो, अर्थात् के भयो? Expenditure is dependent upon income भयो। किन भयो? इन्कमलाई हामीले एक्स मानेको भए एक्सपेन्डिचरलाई वाइ मानेको भए। अब ठिक उल्टो भन्दैछु, ठिक उल्टो। एउटा मान्छे यस्तो भेटियो जसले म महिनाको 27,000 खर्च गर्छु भन्ने भेटियो। अब उतापट्टि है एक्सपेन्डिचरतिर 27 थाहा छ तपाईँलाई, 27,000 खर्च गर्नेले कति कमाउँथ्यो होला भनेर अनुमान गर्नु पर्यो। ठिक उल्टो, वाइको मान दिएको अवस्था, एक्सको मान निकाल्नु पर्ने अवस्था। अघि ठिक उल्टो थियो, 110 कमाउनेले कति खर्च गर्छ होला, Expenditure is dependent upon income भयो, अर्थात् Y is dependent upon X भयो। तर अब मैले उल्टो भने, 27,000 खर्च गर्ने वालाले, कसैले भन्यो कि मेरो खर्च 27,000 छ भन्यो, त्यसो भए त्यसले कति कमाउँछ होला महिनामा भनेर निकाल्नु पर्यो, एक्स निकाल्नु पर्यो। मतलब expenditure is given but you have to calculate income. त के भयो यहाँ? Income is dependent upon expenditure भयो कि भएन? ठिक उल्टी हो कि उल्टिएन? इन्कम केमा निर्भर हुने भयो? एक्सपेन्डिचरमा निर्भर हुने भयो। अघि के थियो? एक्सपेन्डिचर केमा निर्भर भएको थियो? इन्कममा। अब उल्टी भयो कि भएन? हो। त why on x र एक्स अन why भन्ने कुरा खाबल खालि एबिसिडी को Y on X X on Y बुझेर के बुझिँदैन, त्यो बुझ्ने पनि होइन नि। Y is dependent on X भनेको छ, के हो वाइ के हो एक्स थाहै छैन। मैले वाइ र एक्सको कुरा बताएँ, मैले एक्स भने इन्कम बताएँ, वाइ भने एक्सपेन्डिचर बताएँ। यदि तपाईँलाई इन्कम 110 हुँदा एक्सपेन्डिचर कति हुन्छ होला भनेर अनुमान गर्नु पर्यो भने that is Y is dependent upon X, अर्थात् expenditure is dependent upon income. But if you are given the expenditure 27,000, 27 खर्च गर्ने मान्छेले कति कमाउँछ होला भनेर निकाल्नु पर्यो भने त्यो अवस्था भनेको income is dependent upon expenditure, अर्थात् X is dependent upon Y हो। त्यही भएर दुईवटा रेग्रेसन इक्वेसनहरू आउँछन्। रेग्रेसन इक्वेसन कति आउँछन्? दुईवटा। कुन रेग्रेसनमा? सिम्पल रेग्रेसनमा, जहाँ दुई भेरिएबलको मात्रै कुरा हुन्छ। हामी यहाँ मल्टिपल रेग्रेसनको कुरा गरिरहेका छैनौँ, दुईभन्दा बढी भेरिएबलको कुरा गरिरहेका छैनौँ। त्यसो हो भने एकैचोटि हिसाब देखाइदिन्छु, त्यसपछि माथि कुरा गरौँला है। हिसाब देखाइदिन्छु, यो प्रपर्टिज एकैछिनमा कुरा गर्छु। पहिला एउटा हिसाब, यो के हो के हो भने जस्तो लाग्या होला तपाईँहरूलाई त्यस्तो लाग्या छ, म बुझ्छु नि, म नबुझ्ने मान्छे हो र? म नबुझ्ने मान्छे होइन, हेर्नुहोस्, नबुझ्ने मान्छे होइन, म तपाईँको भावना पनि बुझिराखेको छु, मनोविज्ञान बुझिराखेको छु। यो हेर्नुहोस् एकैचोटि, म तपाईँलाई सम्झिनलाई भने हो, यो तपाईँहरू सम्झिनुहोस् भनेर यो दिन खोजे हो। हेर्नुहोस् है, कुनै एउटा कम्पनीको 8 लाख सेल भएछ, जुन वर्ष उसले 2000 रुपियाँ विज्ञापनमा लगानी गर्यो। के कुरा बुझ्नुभयो? 2015मा एउटा कुनै केही सेल गर्ने, जुत्ता सेल गर्ने या केही पनि सेल गर्ने एउटा कम्पनी रहेछ। जुन वर्ष 2000 को एडभर्टाइजमेन्ट गर्यो, टिभीहरूमा गर्छ नि हैन, विभिन्न च्यानलहरूमा गर्छ, अहिले सोसल मिडियामा गरिराखेका हुन्छ हैन, विभिन्नतिर गरिराखेका हुन्छ नि।
अब यो 2000 त के कुरा भयो र अहिले 2000 खर्च गरेर के आउँछ र भन्ने होला, यो सम्झिनलाई हो। 2000 जति बेला एडभर्टाइजमा विज्ञापनमा खर्च गरेको बेला उसको कति सेल भएर रहेछ? 8 लाखको। यता हेर्नुहोस्, लाख थाउजन्ड लेखा छ, ध्यान राख्नु होला। अर्को वर्ष पनि उसले के गरेको रहेछ? 2016मा पनि 2000 नै के गरेको रहेछ? एडभर्टाइजमेन्टमा खर्च गरेको रहेछ, 10 लाखको सेल भएर रहेछ। अर्को साल 3000को चाहिँ उसले एक्सपेन्डिचर गरेको रहेछ, तर उसको 9000 मात्र के अरे 9 लाख मात्रै सेल भएछ। तर अर्को वर्ष अलिकति उसले अझै बढायो, अझै बढायो, यो चाहिँ विज्ञापन बढी गर्नु पर्यो, बढीभन्दा बढी विज्ञापन, विज्ञापनमा बढी खर्च गर्नु पर्यो, 5000सम्म पुगायो। त्यति बेला उसको 12 लाखको सेल भएछ। फेरि अर्को वर्ष नि 5 राख्यो अनि 10 लाखको सेल भयो। 6 बढाउँदाखेरि 11 लाखको सेल भयो। त यसले तपाईँले यसो हेर्दा यो के अरे एडभर्टाइजमा एक्सपेन्डिचर बढाउँदा पनि सेलमा कति बेला फरक परेको, कति बेला खासै फरक नपरेको, कति बेला झन् घटेको स्थिति देख्दै हुनुहुन्छ कि हुँदैन भने अब यो डेटाको आधारमा 2025मा मेरो कति खर्च हुन्छ होला, के अरे मेरो कति बिक्री हुन्छ होला, मेरो जुत्ता कति लाखको बिक्री हुन्छ होला यदि मैले 10,000को विज्ञापन गरे भने भनेर कसैलाई अनुमान गर्नु पर्यो। कुरो बुझ्दै हुनुहुन्छ? मतलब एडभर्टाइजको मान थाहा हुँदा सेल कति हुन्छ होला भनेर अनुमान गर्नु पर्यो, नम्बर 1। नम्बर 2, कुनै साल 2024मा भनौँ, अब 25 त आउनै बाँकी छ, 2024मा 15 लाखको सेल भएछ। 15 लाखको सेल भएछ भने त्यसो भए उसले विज्ञापनमा कति खर्च गरेछ होला भनेर अनुमान गर्नु पर्यो भने त्यस्तो केही मोडल दिन सकिन्छ जसले चाहिँ टेन्टेटिभ आइडिया दिन सकोस्। त्यो टेन्टेटिभ आइडिया दिने, त्यो प्रेडिक्सन गर्ने, त्यो भविष्यवाणी गर्ने, त्यस्तो ज्योतिष, त्यस्तो गणना गर्न सक्ने एउटा गणितीय मोडल हामीलाई चाहिराखेको छ, जसले 8 राख्दा 2 दियोस्, 10 राख्दा 2 दियोस्, 9 राख्दा 3 दियोस्, 12 राख्दा 5 दियोस्, एउटा टेन्टेटिभ आइडिया दियोस्। कुरो बुझ्दै हुनुहुन्छ? अघि मैले भनेको थिएँ नि, एक कपीको मूल्य 50, 1 हुँदा 50 दियोस्, 2 हुँदा 100 दियोस्, 3 हुँदा 150 दियोस् भने जस्तै यदि कसैले 15 लाखको सेल गर्यो भने त्यसले एडभर्टाइजमा कति खर्च गरेको रहेछ अनुमान गर्न सकियोस्। अनि यदि उसले कसैले 12,000को एडभर्टाइजमा खर्च गर्यो भने त्यसको कति बिक्री भएछ, कति सेल भएछ भन्ने अनुमान गर्न सकियोस्। त यहाँ पनि दुईवटा कुरा छ। त तपाईँलाई क्वेसनले के सोध्यो त? The data on sales and promotion expenditure on a product for 6 years are given below. 6 वर्षको यहाँ डेटा तपाईँसँग छ, 15, 16, 17, 18, 19, 20। Develop the estimating equation. Estimating equation भन्नु, रेग्रेसन इक्वेसन भन्नु एउटै कुरा हो, कृपया ध्यान दिनु होला। That describe the effect of promotion expenses on sales. तपाईको बिक्री कति हुँदा कतिको उसले विज्ञापन खर्च गरेछ भन्ने कुराको अनुमान गर्न सक्ने तपाईले इक्वेसन दिनु पर्यो। त्यो इक्वेसनले बेस्ट डिस्क्राइब गर्न सकोस्। र अझ थप के भन्यो भने estimate the promotion expenses to generate the sales level of 15 lakh rupees. जुन वर्ष 15 लाखको मेरो बिक्री भयो भनेर भन्यो मानौ भने त्यो वर्ष उसले एडभर्टाइजमा कति खर्च गरे रहेछ होला भनेर अनुमान गर्नु पर्यो भने त्यो अनुमान गर्ने केही तरिका छ कि भनेर यहाँ अब यो अहिले हिसाब त म बताउँछु हैन, यो हिसाब ठुलो कुरो भएन कि यसरी चाहिँ उसले लगभग 8,330 रुपियाँ खर्च गर्यो कि जस्तो अनुमान देखाउँदैछ यहाँ। यो कसरी आयो एकछिनमा भनौँला। 8,330, 8.33 थाउजन्ड भनेको 8,330 रुपियाँ होइन। त्यो वर्ष जुन वर्ष उसले 15 लाखको सेल गर्यो त्यो वर्ष 15 लाखको सेल गर्दै गर्दा यहाँनिर 15 हुँदै गर्दा भने बुझ्नुभयो, यहाँनिर यदि 15 हुने हो भने 15 लाखको सेल भएको बेला उसले झन्डै 8.33 को 8.33 भनेपछि 8 8330 हो हजारमा भए हुनाले 8.33 को खर्च गर्यो कि भन्ने अनुमान निकाल्यो। हो, त्यस्तो निकाल्ने विधिको खोजी गर्दैछौँ हामी। त्यसो भए अब यसका पनि फर्मुला छन्। अब माथि गएँ है, मैले त्यो क्वेसनलाई त्यहीँ छोडेँ, अब म गएँ माथि। प्रोपर्टिजलाई एकैछिन पछि गर्छु, पहिला रेग्रेसन इक्वेसन why on एक्सको कुरा गरौँ। रेग्रेसन इक्वेसन why बराबर ए प्लस बिएक्स भनिन्छ, त्यसलाई अर्को तरिकाले why minus y बार बराबर byx into x minus x bar पनि भनिन्छ। ठिक छ। अब यहाँ वाइ बार निकाल्न कुनै समस्या छैन, एक्स बार निकाल्न कुनै समस्या छैन। समेसन why upon an गर्यो भने वाइ बार आइहाल्यो, समेसन एक्स अपन एन गर्यो भने एक्स बार आइहाल्यो। मुख्य कुरा बिवाइएक्स कसरी निकाल्ने होला, यहाँ यसलाई रेग्रेसन कोफिसियन्ट पनि भनिन्छ, बिवाइएक्स है, यो byx regression coefficient y on x, byx भनेको रेग्रेसन कोफिसियन्ट अर्थात् बी भनेको एक्स को कोफिसियन्ट जो छ बी, त्यो बीलाई नै बिवाइएक्स भने हो। यहाँ y is function of x, y बराबर ए प्लस बी एक्स को फर्ममा हुन्छ, त्यसैलाई तपाईँले एक्सप्यान्ड गर्यो भने यो फर्मुलामा पनि जान्छ त्यो। तर अब त्यो बिवाइएक्स निकाल्ने तरिका के हो भन्दा हिजो जस्तै कोरिलेसनमा जस्तो जस्तो फर्मुला थियो, अलि फरक छ, यहाँ अलि फरक छ। बिवाइएक्स निकाल्ने यो फर्मुला हो, n summation x y minus summation x summation y, n summation x square minus summation x square, direct मेथडमा। यदि तपाईँ डाइरेक्ट सानो सानो डेटा छ भने त डाइरेक्ट मेथड नै राम्रो हुन्छ। सानो सानो डेटा छ भने एक्स र वाइ गुणन गर्यो, एक्सको स्क्वायर गर्यो, वाइको स्क्वायर गर्यो, केही समस्या हुन्न। अर्को बिवाइएक्स निकाल्ने तरिका यहाँ थुप्रै छन्। नम्बर एक तरिका यो हो, ठिक छ। अर्को तरिका कहिलेकाहीँ बिवाइएक्स कोरिलेसन कोफिसियन्ट पनि दिया हुन्छ, standard deviation of y, standard deviation of x दिया बेला अर्को तरिका, दोस्रो तरिका यो हो। दोस्रो तरिका ध्यान दिँदै हुनुहुन्छ, बिवाइएक्स निकाल्ने दोस्रो तरिका। तेस्रो तरिका कहिलेकाहीँ एजुम्ड मिन, ठुलो ठुलो डेटा भयो भने अजुम्ड मिन केही न केही अजुम्ड मिन, एक्सबाट पनि अजुम्ड मिन घटाउने, वाइबाट पनि अजुम्ड मिन घटाएर अनि सानो डेटा बनाउने गर्ने हो भने बिवाइएक्स निकाल्ने तरिका यो हो, जहाँ कि डिएक्स भने एक्सबाट अजुम्ड मिन, डिवाई भनेको वाइबाट अजुम्ड मिन घटाएको अवस्था। अर्को step deviation, point to be noted here, step डेभिएसनमा कोरिलेसनमा त केही फरक पर्दैन थियो, डिएक्स वाला र डिएक्स ड्यास वाला फर्मुला हेर्नुभयो भने अर्को फर्मुलामा कुनै फरक छैन। तर यहाँनिर स्टेप डेभिएसन भयो भने तपाईँले एक्सबाट अजुम्ड मिन घटाउनु भयो र यसले भाग गर्नुभयो, वाइबाट अजुम्ड मिन घटाउनु भयो र केले भाग गर्नुभयो भने don't forget to multiply with k by h, k by एचले multiply गर्न बिर्सिनुहुन्न भनेको। तब यसको प्रोपर्टिजमा आउँछ the regression coefficient is independent of origin but not of scale भन्ने आउँछ। मतलब तपाईँले घटाउन त पाउनुहुन्छ, डेटा सानो बनाउन पाउनुहुन्छ घटाउँदा, तर तपाईँले भाग गर्नुभयो भने ख्याल गर्नुहोस्, भाग गर्दा फरक पर्छ है भने हो, अरू केही होइन। भाग गर्दा चाहिँ फरक पर्छ, त्यही भएर जतिले भाग गरे हो त्यतिले गुणन गर्नुपर्छ भने हो, अरू केही भने होइन, स्टेप डेभिएसन मेथड हो। त्यसो हो भने अब यो त भयो why on एक्सको, एक्स अन वाइको ठिक्क घुमाइदिनुहोस् त, यसैलाई घुमाइदिनुहोस् सेम तरिका। अब एक्स बराबर ए प्लस बिवाई फर्मको भयो भने यसको अर्को फर्म एक्स माइनस एक्स बार बराबर बिएक्सवाई हुने भयो। अब अलि फरक देख्दै हुनुहुन्छ तपाईँ, अघि बिवाइएक्स थियो, अब बिएक्सवाई छ, ध्यान राख्नुहोस्। अनि बिएक्सवाई को अर्को फर्मुला, यो डाइरेक्ट फर्मुलामा के छ, अब माथि अंशमा सेम छ, तल n summation y square by summation y को होल स्क्वायर छ, जबकि यहाँ के थियो n summation x square minus summation x को होल स्क्वायर, यसमा तल summation y square minus summation y को स्क्वायर छ, ठिक उल्टिन्छ, एक्स र वाई को रोल उल्टिन्छ। बिएक्सवाई भने r sigma x by sigma y छ, अघि sigma y by sigma x थियो, अब यो छ। अनि यो एजुम्ड मिन मेथडमा पनि सेम हो, तल वाई को कुरा हुन्छ, n summation dy square minus summation dy को होल स्क्वायर। यदि स्टेप डेभिएसन गर्यो भने एच बाई के हुन्छ, उहाँ के बाई एच छ, उहाँ के बाई एचले गुणन गरेको छ, यहाँ एच बाई केले गुणन गरेको हुन्छ। अब निकाल्ने काम अब बल्ल यतातिर लाग्यो, यो क्वेसनमा जाउँ है एकैछिन। अब यो क्वेसन पनि दुईवटा पेजमा परेछ। ल यो क्वेसनलाई दुई पेजमा परे पनि यहाँ ध्यान दिनु होला। यो क्वेसन त अघि देखाइसकेँ मैले तपाईँलाई, कतिको बिक्री भयो अनि उसले कति एडभर्टाइजमा खर्च गरेको थियो, महिना हो कि वर्ष हो, जतिसुकै होस्, वर्षमा हो, अहिले इयरमा हो।
एक वर्षभरिमा 2000 को उसले विज्ञापनमा खर्च गर्दा 8000 उसको सेल भएको देखिया छ, 8 लाखको। अर्को वर्ष पनि 2000कै गर्दा 10 लाखको सेल भएको देखिएको छ 2016मा। यसरी दिएको छ डेटा। त अब हामीले के अनुमान गर्नु छ, जुन वर्ष 15 लाखको सेल भयो त्यो वर्ष कति उसले विज्ञापनमा खर्च गरेछ त होला 15। वा सेलको मान 15 थाहा भएको बेला एक्सपेन्डिचरको मान कति? अब तपाईँले सेललाई केही न केही भेरिएबल मान्नु पर्ला नि। सेललाई एक्स, एडभर्टाइजमेन्टलाई वाइ मान्नुहुन्छ भने तपाईँले निकाल्ने हो Y is dependent on X। एक्सको मान थाहा छ भनेर बुझ्नु पर्यो। यदि यसलाई एक्स यसलाई वाइ मान्ने हो भने एक्सको मान थाहा हुँदा वाइको मान निकाल्ने भने होइन, त यसलाई के भन्नु पर्यो? Y is dependent upon X। X थाहा छ, वाइ भर पर्छ कसमा? एक्समा। त अब यही कुरा यहाँ लेख्या छ, सेललाई एक्स मानौ र अनि त्यो के अरे प्रमोसन एक्सपेन्सेस अर्थात् त्यो भनेको एडभर्टाइजमेन्टमा खर्च गरेकोलाई वाइ मानौ भनेको छ। एउटा क्वेसनले सबै गर्ने हो, यहाँ एउटा नमुना दिने हो, यहाँ 10वटा क्वेसन गराएर काम छैन। कुरो बुझ्ने कुरा ठुलो। एकैचोटि तपाईँको च्याटतिर पनि ध्यान दिएँ है मैले एकैचोटि। नमस्कार सर, नमस्कार। अब इक्वेसन डिराइभ गर्नु पर्दैन, तपाईँहरू धेरै जान्ने नहुनुहोस् न, तपाईँको निमावि लेभलमा इक्वेसन डिराइभ गर्न आउँछ। यही क्वेसनलाई त हम्मे हम्मे परिराखेको छ, तपाईँहरू जान्ने नहुनुहोस्, मैले के पढाउनु पर्छ मलाई थाहा छ। सर म्याथ साइन्समा पनि न्युमेरिकल प्रब्लम आउँछ कि आउँदैन? आउँछ नि, किन नआउनु, प्रष्टै राखेको छ अनि आउँदैन भनेर कसरी भन्नु सकिन्छ? मैले त्यो नेपाली मिडियममा लेख्दा त हुन्छ भनेर त कहिलेदेखि भनिसकेँ। इङ्ग्लिस लेखे पनि हुन्छ, नेपाली लेखे नि हुन्छ, मिक्स लेखे नि हुन्छ, त्यसमा कुनै टेन्सन नलिनुहोस्, भाषाले फरक पर्दैन। अब त त्यो नेपालीवाला नोट पनि देखाएको थिएँ मैले तपाईँलाई। अब हेर्नुहोस्, यो अलि ठुलै डेटा छ, ठुलै डेटा त होइन, तपाईँले डाइरेक्टै निकाले नि हुन्थ्यो। यो बढीमा यहाँ सबभन्दा ठुलो सङ्ख्या 11 नै छ। यो इयरको त कुनै अर्थ भएन, दुईवटा भेरिएबल हो। इयर त यो वर्ष यति को हैन बिक्री भयो, यति खर्च गर्दा भन्ने हो, इयरको कुनै सरोकार छैन। यो सानै डेटा थियो, सिधै एक्स स्क्वायर निकाल्ने, वाइ स्क्वायर निकाल्ने, एक्स why निकाल्ने अनि सबैको समेसन निकालेर गरे पनि हुन्थ्यो। तर मैले तपाईँलाई अजुम्ड मिन मेथडबाट गरिदिएको छु यहाँ है। तपाईँहरू डाइरेक्ट एक्स स्क्वायर, 8 को स्क्वायर 64, त्यसै गरी 10 को स्क्वायर 100 गरे भए नि हुन्थ्यो। त अब यहाँ हेर्नुहोस्, यो अजुम्ड मिन मेथडबाट गरिएको छ। त यो डेटामा एक्सको डेटामा 8 देखि 11 सम्म सङ्ख्या हुँदै गर्दा बीचको डेटा लगभग 10 मानियो, अनुमान अजुम्ड मिन 10 मानियो। एक्सबाट 10 घटाओ, प्रत्येकबाट 10, 8बाट 10 घट्दा -2, ठिक छ। 10बाट 10 घट्दा 0, 9बाट 10 घट्दा -1, 12बाट 10 घट्दा 2, 10बाट 10 घट्दा 0, 11बाट 10 घट्दा 1, अनि समेसन डिएक्स 0 आयो। यसको मतलब वास्तविक मिन पनि 10 रहेछ भन्ने बुझिन्छ। समेसन डिएक्स 0 आउनुको मतलब 10 भने अजुम्ड मिन मानेर गएको, तर वास्तविक मिन निस्क्यो। कसरी थाहा हुन्छ वास्तविक मिन रहेछ भनेर? यदि समेसन डिफरेन्सको सम 0 आयो भने त्यसलाई वास्तविक मिन परेछ, हामीले अनुमान गरे पनि त्यो वास्तविक मिनै रहेछ भनेर बुझिन्छ। विश्वास नलागे समेसन एक्स अपन एन गरेर हेर्नु होला, वास्तविक मिन 10 आउँछ। अब यसलाई डिफरेन्स अफ एक्स, डिफरेन्स एक्सको डिफरेन्स गरे हुनाले डिएक्स मानेको हो। त्यसपछि डिवाई गर्ने, प्रत्येक वाइबाट 5 घटाउने। 5 कसरी मानियो? वाइको अजुम्ड मिन मानियो। तपाईँको डेटा 2 देखि अधिकतम 6 सम्म थियो, लगभग मानिदिएको हो 5। जे माने नि हुन्छ, 5 मानेर यो क्वेसन याद गरेर जाने त होइन, 4 माने नि हुन्छ, 5.5 माने नि हुन्छ, तपाईँको इच्छा। त 2बाट 5 घट्दा -3, 2बाट 5 घट्दा -3, 3बाट 5 घट्दा -2, 5बाट 5 0, 5बाट 5 0, 6बाट 5 1। क्लियर बुझियो? समेसन डिवाई 7 आयो।
3 2 5 3 8, नेगेटिभको -7 आउँछ है। यहाँ -7 लेख्न छुट्या रहेछ, यहाँ -7 आउँछ, नेगेटिभको -7, नेगेटिभको -7 यहाँनिर तल, यहाँ तल त यहाँ माइनसै लेखिया छ, तल त समेसन डिवाई -7 नै लेखिया छ, तर त्यहाँ चाहिँ -7 लेख्न छुटेछ है। ल, अनि त्यसै गरी समेसन डिएक्स फरक पर्या त छैन, 2 3 0 ठ्याक्कै 0 छ। अनि डिएक्स को स्क्वायर निकाल्यो, -2 को स्क्वायर 4 स्क्वायर निकाल्यो। समेसन डिवाई को स्क्वायर पनि निकाल्न सकिन्छ, तर अहिले why on x का लागि तपाईलाई डिवाई स्क्वायर चाहिँदैन, त्यही भएर ननिकाले हो। एक्स अन why पनि निकाल्नु पर्थ्यो भने डिवाई स्क्वायर पनि निकाल्थ्यौँ हामी। लेख्दै हुनुहुन्छ भने मजाले लेख्नुहोस् त यो क्वेसन। लेख्दै हुनेहरूलाई म त लेख्नै पाएन, यो के ताला हो भन्ने कसैलाई रिस उठिराख्या होला, कसैलाई रिस उठ्छ नि, बोर्डैमा गरे हुन्थ्यो भन्ने लाग्छ। धेरै डिपेन्डेन्ट भइसकेपछि कहिलेकाहीँ के हुन्छ भने, लेख्नुहोस् ल 2 मिनट यो क्वेसन लेख्नुहोस् फटाफट फटाफट, ढिलो नगर्नुहोस्, क्वेसन लेख्नुहोस्। 10, 10:30, 11, 12 बजेसम्म पढाउँला, केही छैन, तर बुझेर पढ्नु पर्यो। त्यो खालि कोर्स सिद्ध्याएर मैले गर्ने पक्षमा छैन, कोर्स सिद्ध्याउने नाममा मात्रै गरेर काम छैन। हेर्नुहोस्, भोलि तपाईँहरूले नै गाली गर्नुहुन्छ। यद्यपि यो फाइल तपाईँसँग आएछ, फेरि यो फाइल नआया हो र फाइल नदिया हो र मैले फाइल पठाइसकेको छु, तपाईँको इन्स्टिट्युटले नपठाए मलाई थाहा छैन, मैले इन्स्टिट्युटलाई पठाइसकेको छु। तपाईँले त घर पहिल्यै यो लेखेर ल्याउनु पर्ने, अनि कहाँ कहाँ नबुझ्या हो सरले, कहाँ कहाँ के के भन्दै हुनुहुन्छ है होसियार भनेर हेर्नु पर्थ्यो। तपाईँ त्यो गर्ने त कति फुर्सद पाउनु हो, तपाईँको फुर्सद पनि म बुझ्छु, तपाईँलाई नि गाह्रो छ। आफ्नो इन्स्टिट्युटलाई भन्नुहोस्, एडुग्लोबलाई भन्नुहोस् न, एडुग्लोबले पठाइदिइहाल्छ, धेरै सहयोगी छ एडुग्लोब, मैले पठाएको छु एडुग्लोबलाई। ल, अनि सेललाई एक्स मानेको, एडभर्टाइजमेन्टको एक्सपेन्डिचरलाई वाइ मानेको पनि लेखिहाल्नुहोस् सोल्युसनमा, फटाफट लेख्नुहोस्। अब मैले त सूत्र त लेखेको छैन नि सर, क्वेसन त लेखेँ सूत्र लेखेको छैन भन्नेलाई अहिले एकछिनमा सूत्र पनि देखाइदिउँला, चिन्ता नमान्नुहोस्। अब तपाईँसँग डेटा छ, यो आफ्नो टेबल यसरी लामो खिच्नुहोस्, यो घटाउने कुरा जोड्ने कुरा मैले के सिकाइराख्नु पर्यो। डिएक्सको स्क्वायर अनि डिएक्स डिवाईको प्रोडक्ट -2 इन्टु -3 6 निकाले हो यसरी नै है। 0 इन्टु -3 0, -1 इन्टु -2 2, यो के डिएक्स डिवाईको लाइन, यो हेर्नुहोस्, यो 9 आइराखेको छ, कहीँनिर फरक पनि पर्न सक्छ, 1 2 3 3 6 9। ल समेसन यो सबै निकालेर यहाँ राखियो, समेसन डिएक्स 0 आयो, समेसन डिवाई -7 आयो, समेसन डिएक्स को स्क्वायर 10 आयो, समेसन डिएक्स डिवाई 9 आयो। अजुम्ड मिन ए भने 10 हो, अजुम्ड मिन बी भने 9 हो। एक्स को अजुम्ड मिन ए, वाई को अजुम्ड मिन पक्नुहोस् है, अजुम्ड मिनमा फरक, वाई को अजुम्ड 5 हो, यहाँ 9 भएछ, वाई को अजुम्ड मिन त 5 हो नि। कसरी हेर्दा हेर्दै पनि के फरक परिहाल्दो रहेछ क्या यो दुनियाँमा, यो दुनियाँमा फरक पर्छ। पक्नुहोस् है, म त्यसलाई सच्याइ पनि हाल्छु, मलाई सच्याउने अवसर पनि दिनुहोला, किनभने मैले कहिले सच्याउने त, सधैँ फुर्सद हुँदैन। हेर्नुहोस्, गाह्रो छ जीवन, गाह्रो छ। हेर्नुहोस्, उति बेला लेख्नुहोस्, यहाँ म मेरै स्लाइडलाई हेरिराख्नुपर्छ भन्ने छैन, जोड घटाउ गर्नुहोस्, समेसन डिएक्स डिवाई निकाल्नुहोस्। यहाँ होला, यहाँ होला, यहाँ होला, यो त्यहाँनिर कसरी फरक परेछ त्यो -7 लाई नै सच्याइहाल्छु।
ए दुनियाँ ए महफिल मेरे काम की नहीं भन्ने पनि हुँदैछ कसैलाई? यति निराशावादी नबन्नुहोस्। ए दुनियाँ ए महफिल मेरे काम की नहीं। यो दुनियाँ, यो संसारको जो झल चकमकी छ यो मेरो कामको छैन भनेर धेरै निराश नहुनुहोला। यो तपाईकै लागि बन्या दुनियाँ हो, तपाईले नै यहाँ आनन्द गर्ने हो। यहाँ मिस्टेक भएर रहेछ, मैले सच्याइहालेँ। ए भन्या 10, बी भन्या 5। ल अब एक्स बार वाइ बार सिधै पनि निकालिन्छ, समेसन एक्स बाई एन गरेर पनि, अर्को विधिद्वारा पनि। समेसन एक्स बाई एन गरेर पनि हेर्नुहोस् त, त्यही 10 आउँछ, 11 10 21 21 12 33 33 9 33 9 42 10 52 8 60 1 2 3 4 5 6। 60लाई 6ले भाग गर्दा 10 आइराखेको छ। मैले यहाँ अर्को तरिकाबाट निकालेको छु, अजुम्ड मिनको एक्स बार निकाल्ने तरिका, assumed mean plus summation dx by N को तरिका पनि त हुन्छ नि। 10 प्लस 0/6 बराबर 10 आएको छ। मैले भनेको थिएँ नि अघि, समेसन डिएक्स 0 आउनु मतलब जति अजुम्ड मिन माने हुन्छ त्यो नै वास्तविक मिन हुन आउँछ। वाइ बार, वाइको assumed mean B plus summation dy by N 5 plus minus 7/6 भने यो 5बाट 0.83, यो चाहिँ यहाँनिर गडबड भएर रहेछ। 5बाट 7/6 घट्दा कति आउँछ? 5 छक्का 30, 30बाट 7 23, 23/6, 23/6 हो है त्यो। 23/6 भने कति आउँछ त्यहाँ? कसरी इरर भएर रहेछ? इरर हुन सक्छन्, मानवीय त्रुटि हुन् भनेर बुझ्नु होला। 23/6 हुनुपर्थ्यो, 23 डिभाइडेड बाई 6 3.83 हुनुपर्ने, 0 पोइन्ट यो अर्कालाई टाइप गराया हो के, कहिलेकाहीँ फेरि हेर्न त हेर्या हो मैले, तर अब हेर्दा हेर्दै पनि कहिलेकाहीँ के हुन्छ कि केही कुरा छुट्या हुन सक्छ नि त। ल यो 3.83 आउँछ वाइ बार। अनि बिवाइएक्स निकाल्ने सूत्र n summation dx dy minus summation dx summation dy by n summation dx square minus summation dx को होल स्क्वायर। यो फर्मुला, यो फर्मुलामा dy square नचाहिने हुनाले हामी यहाँ एउटा कोलम dy square हामीले निकालेका छैनौँ। यो कोलम यदि एक्स अन why हुन्थ्यो भने त्यति बेला dy square पनि चाहिन्छ। वाइ अन एक्स को लागि dx square चाहिन्छ, अर्थात् एक्स स्क्वायर चाहिन्छ, अर्थात् dx को स्क्वायर चाहिन्छ। त्यो डाइरेक्ट मेथड, अजुम्ड मिन मेथड अर्थात् तपाईको स्टेप डेभिएसन मेथड अनुसार। तर यदि तपाईले why on x मात्र निकाल्ने हो भने त्यति बेला चाहिँ dx square निकाले मात्रै पुग्छ है। त यहाँ यो फर्मुलामा राखिदिएको छ, हेर्नुहोस् त, तल राख्दा मान राख्दा ठिकै राखेको छ। फेरि y minus y bar, y bar भने 3.83 ठिक छ, उहाँ त 0.83 आएको थियो नि, यहाँ मिस्टेक भएको छ है, यो मैले भनिसकेँ, यो 3.83 हो, यो यहाँनिर यो 3.83 हो, मैले त्यहाँ सच्याइसकेँ है त, 3.83। त त्यहाँ मान राख्दाखेरि यति आयो, y बराबर 0.9x minus 5.17। यो हो रेग्रेसन इक्वेसन। यो रेग्रेसन इक्वेसनले काम के गर्छ त अब भन्दा, अब हामीलाई x को मान थाहा भएको बेला y predict गर्नु छ। त x को मान 15 लाख हुँदा भने हो नि, सोध्या हो नि, x को मान 15 लाख हुँदा कति उसले के गरेछ, उसले विज्ञापनमा कति खर्च गरेछ, एडभर्टाइजमेन्टमा कति खर्च गरेछ निकाल्ने हो नि। अब यो इक्वेसनमा x का ठाउँमा कति राखिदिने, 15 राख्ने हो। यो 15 राख्नुपर्ने ठाउँमा यहाँ 19 भएछ, क्वेसनमा 19 थियो र क्वेसनमा त 15 लाख छ। यो एकचोटि चेक गरिहालौँ है, 0.9 इन्टु 15 गरेर 13.5 आउँछ होला, यहाँ 19 भएछ, एकैछिन है, 0.9 इन्टु 15 म पनि यहाँ गर्दैछु, 0.9 इन्टु 15 13.5 ठिक छ। त्यहाँ 19 भएको छ, त्यो 19 भएको ठाउँमा 15 हो, सच्याउनु होला। 0.9 इन्टु 15 माइनस 5.7 गर्दा त कति आयो त, 13.5बाट 5.17 घटाउँदा 8.33 थाउजन्ड आयो। भने के हो? जुन वर्ष उसले 15 लाखको बिक्री गरेछ, 15 लाखको बिक्री गरेको वर्ष उसले विज्ञापनमा 8,330 रुपियाँ खर्च गरेको रहेछ। 8.33 थाउजन्ड भनेको त्यसलाई हजारले गुणा गर्ने भने हो नि। 8.33 इन्टु 1000 गुणन गर्नुहोस् त कति आउँछ? त्यही त आउँछ होला कि फरक आउँछ? मलाई लाग्छ त्यही आउँछ। अब के भन्नु छ? अब तपाईँले मजाले भन्नुहोस् त मलाई। आहा कति राम्रो बुझियो भन्नुहोस्, या बुझिँदै बुझिएन सर तपाईँ जेसुकै भन्नुहोस् भनेर मजाले भन्नुहोस्। लोकतन्त्र हो, लोकतन्त्रमा मजाले आफ्ना गुनासा पनि राख्न पाइन्छ, तर कापी कलम लेखेर चाहिँ बस्नुपर्छ। कापी कलम पनि हातमा नराख्ने अनि गुनासो मात्रै गर्यो भने त्यो त्यति राम्रो हुँदैन। ल रेग्रेसन इक्वेसन why on एक्सको फर्मुला लेख्नेहरूले लेख्नुहोस्। कसैलाई यो त छुट्यो, मेरो त लेख्न छुट्यो इक्वेसन भन्नेले लेख्नुहोस्। Regression equation y on x मजाले लेख्नुहोस्, लेख्नुहोस् लेख्नुहोस्, हतार नगरिकन। कसैको छुट्या छ भने पनि लेख्नुहोस्, नछुट्या भए धैर्य गर्नुहोस्, हतार नगर्नुहोस्। लेख्नुभयो? त्यसो भए एक्स अन why का लेख्नुहोस्। अब यो डेसले कन्फ्युजन त गराइराखेको छैन। डेस भनेको यदि भाग पनि गर्यो भने, घटाउने काम मात्र गरियो भने डिएक्स डिवाई अजुम्ड मिन। यदि घटाइयो पनि र केहीले भाग जाने स्थिति छ, कमन पनि स्थिति आयो भने भाग गर्ने स्थिति पनि बन्छ नि, त्यति बेला डिएक्स ड्यास गरे हो। त्यो चाहिँ चिन्हलाई सजिलो होस् भनेर। K by H, H by K गुणन गर्न नबिर्सिनु होला। Regression equation x on y लेख्नुहोस्, मजाले लेख्नुहोस्, योलाई लेख्नुहोस्। ल हतार नगरिकन, खाना खाइसक्नुभयो होला, अब सुत्ने त हो नि, हतार नगर्ने, राम्रोसँग लेख्ने। एनआर 6 हो, 6 छैन र यहाँ काहीँ गल्ती गरेको छ र एन 6 नलेख्या पनि हुनसक्छ, यहाँ गल्ती हुनसक्छ। यो टाइप गराया हो, टाइप गराउँदा हेर्न त पछि हेर्या हो, तर पनि कहिलेकाहीँ ह्युमन इरर भइहाल्छ, देखिँदैन। त्यहाँ 6 थिएन गुणन गर्दा। पहिला यो लेखिहाल्नुहोस् अनि म भन्छु। ल ल यो लेखिहाल्नुहोस् मजाले, फर्मुला लेख्नुहोस्। रेग्रेसनमा यति हो। अब प्रपर्टिजको कुरा गर्दैछु एकैचोटि। प्रपर्टिज अहिले सकिया छैन है, हतार नगर्नु होला। एक्स बार वाइ बार निकाल्न समस्या भएन। बिवाइएक्स र बिएक्सवाई कसरी निकाल्ने फर्मुलाको प्याटर्न बुझ्नुहोस् भइहाल्यो, याद पनि धेरै गर्नु पर्दैन। बिवाइएक्स को फर्मुला थाहा भयो भने त्यो डिएक्स डिवाई को केसमा या डिएक्स डेस डिवाई डेसको केसमा सेम हो, कहीँनिर फरक छैन। X is replaced by dx, dx dash, y is replaced by dy, dy dash, केही फरक छैन।
तर भाग गरेको अवस्थामा ख्याल गर्नुपर्छ, रेग्रेसन इक्वेसनमा why on एक्समा के बाई एसले गुणन गर्छ, एक्स अन वाइलाई एच बाई केले गुणन गर्छ, यो ख्याल गर्नु होला। एच भनेको एक्सबाट अजुम्ड मिन घटाउँदा घटाएर एसले भाग गरेको, के भनेको वाइबाट अजुम्ड मिन घटाएर केले भाग गरेकोलाई भनिन्छ। अहिले हाम्रो यहाँ त्यस्तो इक्जाम्पल चाहिँ यहाँ रहेनछ, हैन? लेख्नुभयो यो ठ्याक्क लाइन हालेर लेख्दा झन् सजिलो। यता why on x, बायाँपट्टि why on x, दायाँपट्टि x on why लेख्यो भने एउटा याद हुने बित्तिकै अर्को ठ्याक्क उल्टाइदियो भने सेम, अंश सेम हुन्छ, अंश हरमा परिवर्तन हुने हो, अनि के बाई एचको ठाउँमा एच बाई के हुने। एउटा हिसाब यो बताएँ। यो हिसाब बताउँदै गर्दा तपाईँलाई आज म लास्टमा होमवर्क पनि दिँदैछु, होमवर्क दिँदैछु म तपाईँहरूलाई, भोलि गर्नै पर्छ। भोलि जसले मलाई पठाएन नि, अब पठाउने केमा सर भन्नु होला, अब तपाईँलाई सजिलो छ नि त। अब यहाँ सबैलाई पठाउने मौका दियो भने फेरि मेरो आफैले आफैलाई मूल्याङ्कन, आफूले आफूलाई आफ्नो आत्मालाई त ढाँटिँदैन, आफूले गर्ने। मैले होमवर्क दिन्छु। यो एउटा क्वेसन एउटा गरे रहेछु, अर्को अब यहाँ गरे छैन। तपाईँलाई यसको एप्लिकेसन के हो, डिफरेन्स के हो, यो त्यति जरुरी छैन यो लेभलमा, निमाविमा छैन, माविमा अलिकति त्यो जरुरी थियो। यो माविका लागि बनेका स्लाइडहरू हुन् है, निमाविको लागि कति चाहिने मैले भनिसकेँ। अब तपाईँलाई प्रपर्टिज भेरी इम्पोर्टेन्ट, प्रपर्टिज लेख्दै गर्दा तपाईँ के लेख्नुहोस्, पहिला एउटा क्वेसन लेख्नुहोस्, क्वेसन लेख्नुहोस्। के भने मैले क्वेसन लेख्नुहोस्, लेख्नुहोस् भने मैले। त्यसपछि यो प्रपर्टिज लेखौँला, एकैचोटि हतार नगर्नु होला, म यो देखाउँछु। एउटा क्वेसन लेख्नुहोस् त, एस्टिमेट the height of, म यहाँ आफ्नो कपीमा लेख्दैछु, म पनि लेख्दैछु। Estimate the height of a person whose height is, हाइटको spelling बताउनु पर्छ भने HEIGHT, whose height is 170 centimeter। 170 सेन्टिमिटरको मान्छे अग्लो हुन्छ कि हुँदैन, अब यो अनुमान हो है। Whose height is 170 centimeter, 170 centimeter on the basis of following data, on the basis of following data. Question लेख्नुभयो, के लेख्नुभयो? Estimate the height of a person whose height is 170 centimeter on the basis of following data. यहाँको हरेराम भन्ने भाइ अहिले भर्खर कपी कलम खोज्दै हुनुहुन्छ, उहाँले पल्लो कोठा जानुभयो, उहाँ खोज्दै जानु, खोजेर आउनुहुन्छ। अब के भन्ने त्यस्ता विद्यार्थीलाई के भन्ने? हरेरामजी त्यसरी हुन्न। हरेरामजी हाइट, अब टेबल बनाउनु होला, हाइट सेन्टिमिटर लेख्नु होला। अघि जो सेल लेखाएको थियो नि, सेल अनि लाख लेखाएको थियो त्यहाँ सेन्टिमिटर, तल वेट लेख्नु होला। Estimate the height of a person whose height is, estimate the weight भन्नुपर्ने, हाइट भनेछु, सरी, एस्टिमेट the weight लेख्नु होला है। Estimate the weight of a person whose height is 170 centimeter. जसको उचाइ 170 सेन्टिमिटर छ त्यसको तौल कति छ अनुमान गर्नुहोस् on the basis of following data. Height height भएछ दुवै ठाउँमा। फेरि दोहोऱ्याएँ, estimate the weight of a person whose height is 170 centimeter on the basis of following data. त हाइट वेट बनाउनु पर्यो है, हाइट सेन्टिमिटरमा वेट केजीमा। तल लेख्नुहोस्, पहिलोमा लेख्नुहोस् 120 सेन्टिमिटर हाइट हुनेको, हाइट हुने मान्छे 50 किलो वाला रहेछ। 125 किलोमिटर हुनेको 52 किलो रहेछ। 130 किलोमिटर, 130 सेन्टिमिटर हुनेको 55 किलो रहेछ। 140 हुनेको 60 किलो रहेछ। 150 हुनेको 65 किलो रहेछ भने एकचोटि फेरि भन्छु है, निराश नहुनु होला। हाइटतिर मैले क्रमशः भने 120, 125, 130, 140, 150 हाइटमा। वेटमा के भने 50, 52, 55, 60, 65 लेखियो। यो तपाईलाई डेटा थाहा छ। यो डेटाका आधारमा यदि कसैको हाइट 170 सेन्टिमिटर थियो भने त्यसको वेट कति थियो होला प्रेडिक्ट गर्नुहोस् भन्यो। अब यसमा एउटा क्वेसन अर्को थपिदिन्छु। Also predict the height of the person whose weight is, ठिक उल्ट्याएँ मैले हो। हाइट प्रेडिक्ट गर्नुहोस् जसको वेट कति थियो, वेट is 90 kg। Also मैले यहाँ why on x पनि एक्स अन why पनि निकाल्नुहोस् भन्नु खोजेको हो यहाँ। अब तपाईँले यदि हाइटलाई एक्स वेटलाई वाइ मान्नुहुन्छ भने पहिलो क्वेसनले why on x equation निकाल र त्यसमा एक्सको मान एक्सका ठाउँमा 170 राख भने हो। अब दोस्रो केसमा अल्सोवाला केसमा तपाईँले पहिला एक्स अन why equation निकाल्नु पर्यो, त्यसपछि वाइका ठाउँमा 90 राख्दा, किनकि वेटलाई वाइ मान्ने हो नि हामी, वेटका ठाउँमा वाइ राख्दा एक्स निकाल्नु पर्ने भयो भने एक्स अन why equation निकाल्ने, वाइको मान राख्ने, एक्सको मान आउँछ। क्लियर? कुरो बुझ्नुभयो? लेख्नुभयो यो क्वेसन? फर्स्ट अल्सो पछि के भन्नुभयो सर? एकचोटि मैले फेरि पुनः दोहोऱ्याएँ। Estimate the weight of a person whose height is 170 centimeter on the basis of following data. तल दिइएको तथ्याङ्कका आधारमा 170 सेन्टिमिटर हाइट भएको मान्छेको तौल कति हुन्छ होला अनुमान गर्नुहोस्। डेटा मैले भनिहालेँ, हाइटतिर 120, 125, 130, 140, 150, वेटतिर 50, 52, 55, 60, 65। अल्सो भने थप, त्यसैमा थप्दी। Also predict the height of a person whose weight is 90 kg। जुन मान्छेको तौल 90 केजी छ त्यसको हाइट कति छ होला अनुमान गर्नुहोस्। क्लियर? मैले यति पनि भने हाइटलाई यदि एक्स वेटलाई वाइ मान्ने हो भने पहिलो केसमा why on x equation निकाल्ने, दोस्रो केसमा एक्स अन why equation निकाल्ने। पहिलो केसमा एक्सको मान थाहा छ 170, 170, त्यो राख्ने वाइको मान आउँछ। दोस्रो केसमा एक्स अन why भन्ने इक्वेसनमा वाइको मान थाहा छ, एक्सको मान आउँछ। यति मैले भनिसकेँ। दिपा अधिकारी 0.9 आछ सर, के को 0.9 आया हो? 3.83 हुन्छ। धन्यवाद। त्यहाँ त मैले करेक्सन गरेँ। 0.9 के को आएको हो दिपाजी? 0.9 के को आएको हो? अघिको क्वेसनमा हो काहीँ? अघिको क्वेसनमा 0.9 कहाँनिर आएको हो? त्यो त 0.9 एक्स त भित्र गुणन गर्दा आएको हो। 0.9 इन्टु 10 गर्दा 9 भयो, अनि यताको प्लस भयो। 0.9 आएको छ भने के भन्न खोजे हो दिपाजी? बिवाइएक्समा? ए बिवाइएक्स आएको यहाँ लेखा थिएन र why bar. ए बिवाइएक्स आएको यहाँ लेखा रहन्छ। ए इक्वल टु, इक्वल टु 0.9 लेख्न यहाँ बिर्स्या रहेछ। ठिक हो, thank you very much, thank you very much. यहाँ बिवाइएक्स 0.9 आएको यहाँ लेख्न छुट्या रहेछ, मलाई सम्झाइदिनु भयो। तपाईँ जस्तो ज्ञानी मान्छे कहाँ पाइन्छन् र दिपाजी? तपाईँ त धेरै नै ज्ञानी मान्छे हो नि। तपाईँ जस्तो ज्ञानी मान्छे भए पो यहाँ 0.9 आया रहेछ, मैले यहाँ लेख्न छुट्या रहेछ। तल ठिक छ, तल ठिक छ। ल यहाँ तल यहाँ मैले बिवाइएक्सको ठाउँमा 0.9 लेखेको छु, तर माथि यो इक्वल टु 0.9 आएको लेख्न छुटेछ। 7 9 63लाई 6.60, 63लाई 60ले भाग गर्दा, 63लाई 60ले भाग गर्दा त एकभन्दा ठुलो आउनु पर्ने, यहाँ त ब्लन्डर मिस्टेक हो। 7 9 63 अनि त्यो 0 63लाई 60ले भाग गर्दा त बढी आउनु पर्ने, यो क्यालकुलेसन इरर भएको छ क्या हो है? पछि तपाईँ के भन्नुहोला, कठै बरा 63 डिभाइडेड बाई 60 गर्दा त एकभन्दा त ठुलो आउँछ नि, 1.0 आउनु पर्ने। एकचोटि है काहीँ गल्ती भयो कि? यहाँ भने 6 6 ठिक छ कि 7, 1 2 3 4 5 6। ए यहाँ 6 को ठाउँमा यहाँ एन भने 7 लेख्या रहेछ, 6 हुनुपर्ने हो यो। हो धन्यवाद। 6 9 54, 54लाई 60ले भाग गरेपछि बल्ल आउँछ होला त्यो। एकजनाले त भनेको थियो 54 डिभाइडेड बाई 60 कस्तो मजाको 0.9, एकदम करेक्ट। यहाँ 7 इन्टु 9 लेख्या रहेछु, त्यो सच्याउनु होला। छै हो नि त यहाँ त नम्बर एन पेयरहरू त 6वटा छन् नि त, यहाँ इरर भए रहेछ। धन्यवाद दिपाजी। 1 2 3 4 5 6, 6वटा डेटा छ हो। दिपाजी धेरै धेरै धन्यवाद है, तपाईँप्रति म अनुग्रहित छु, धेरै धेरै धन्यवाद। यहाँ 7 लेखिया रहेछ, 6 9 54 बट्टे 60 गरे पो 1 भन्दा सानो आउला त, मलाई 7 9 63लाई 60ले भाग गर्दा त एकभन्दा बढी आउनु पर्ने भनेर मलाई इन्साइट आयो। धन्यवाद। क्वेसनमा सबैतिर गल्ती भएको छैन कि त्यहाँ लेख्दा यो चाहिँ कहिलेकाहीँ हेर्दाखेरि नि ल मैले सच्याइसकेँ हो। यस्ता त्रुटिहरू फाइलमा भएका हुन सक्छन्, सर पनि मानव हो, सर मानव भए हुनाले इरर भएको हुन सक्छ भन्ने बुझ्नु होला। यहाँ 6 छ, यहाँ 7 लेखा छ सरले भनेर गाली नगर्नु होला, अन्डरस्ट्यान्ड गर्नु होला। त्यही हो अन्डरस्ट्यान्ड भनेको। अब जानुहोस् प्रपर्टिजमा। यति गएपछि अब प्रपर्टिज धेरै इम्पोर्टेन्ट कुरा हो। त्यो हाइट र वेटवाला भोलि मलाई देखाउने है, सेयर गर्न लगाउँछु भोलि म एकदम एनोनिमसली। म यहाँ एकजनालाई ल तपाईँ बोल्नुहोस् कति आयो आन्सर भन्छु, तपाईँ देखाउनुहोस् भन्छु। तपाईँले के गरिराख्ने, आफ्नो डिभाइसमा फोटो खिचिराख्ने, फोटो खिचेर पिडिएफ बनाइराख्ने, सर मेरो आन्सर यस्तो आयो भनेर तपाईँको देखाउने वाला छु म। तपाईँले नै देखाउनुपर्छ, नत्र भने तपाईँलाई म सजाय दिन्छु, दण्ड दिन्छु, दण्ड। ल अब प्रपर्टिज लेख्न त के समस्या भयो र प्रपर्टिज बुझ्ने कुरा ठुलो हो, बुझाउनेतिर म ध्यान दिँदैछु। हेर्नुहोस् है, प्रपर्टिज ध्यान दिइदिनु होला, एकदम ध्यान दिनुपर्ने कुरा छ। प्रपर्टिज धेरै ध्यान दिनुपर्ने कुरा छ, मैले भनिसकेँ। थाक्नु भएकोहरू एकैचोटि है, कोही थाकिसक्नुभयो? थाक्नेहरू यो गाना सुन्नुहोस् त एकचोटि, यो गाना सुन्नुहोस् एकचोटि। अलि तपाईँको दिमाग खराब भएको हुनसक्छ। यो गाना सुन्नुभयो भने तपाईँलाई एकैचोटि रिभाइभ हुन्छ। के गर्ने, यो पनि सिकाउने रणनीति हो एउटा, ट्रान्सफर्मेटिभ पेडागोजी हो। तपाईँलाई हैरान भइसक्यो होला कति बेला, हुन्छ नि कहिलेकाहीँ, मानव हो हैरान भइन्छ। ल हेर्नुहोस्, सुन्नु होला है यो गाना, यो गाना सुन्नुहोस् है। ल गाना सुन्नु।
बोटामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। अल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा।
क्यारे पछ्यौरी चियाको बोटामा,
आउँछिन् कि चेली भनेर आमा रातो धाए तिजमा पनि बिर्सेछ क्यारे
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, छ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। ल है, धन्यवाद, धन्यवाद भयो, यति भयो अलि आनन्द आयो। ल अब सुन्नुहोस्, प्रपर्टिज अफ रेग्रेसन कोफिसिएन्ट। पहिलो प्रपर्टीले के भन्छ भने कोरिलेसनको, यो कोरिलेसन कोफिसिएन्टको प्रपर्टी पनि थियो सर, कोरिलेसनमा छ यो प्रपर्टी त भन्नु होला। कोरिलेसन कोफिसिएन्ट भनेको जो दुईवटा रेग्रेसन कोफिसिएन्ट हुन्छन् भन्यौँ नि मैले, एउटा बिवाइएक्स एउटा बिएक्सवाई, त्यसको ज्योमेट्रिक मिनका बराबर कोरिलेसन कोफिसिएन्ट आउँछ भने हो। यसमा मैले थप भन्नुपर्ने केही? पहिलो प्रपर्टी। दोस्रो प्रपर्टी, यदि बिवाइएक्स पहिलो regression coefficient Y on X positive भयो भने डेफिनेटली बिएक्सवाई पनि के हुन्छ? पोजिटिभै हुन्छ। यदि बिएक्सवाई नेगेटिभ हो भने बिवाइएक्स अल्सो नेगेटिभ हुन्छ। या त either both are positive or both are negative, but they have not any alternating sign. तिनीहरूको अल्टरनेटिङ साइन हुँदैन, एउटा प्लस एउटा माइनस कदापि पनि आउनु आउँछ कि भनेर जसलाई शङ्का लाग्छ जुनसुकै क्वेसन गर्नुहोस् कदापि आउन्न, आउनु। दोस्रो प्रपर्टी क्लियर? कुरो बुझ्नुभयो? अनि आरको मान कसरी लिने त भन्ने आयो नि, बाहिर प्लस माइनस छ, आरको मान लिँदाखेरि यदि दुइटै पोजिटिभ हुन् भने आरको मान पनि त्यति बेला पोजिटिभ कोरिलेसन आउँछ, यदि दुइटै नेगेटिभ हुन् भने त्यति बेला आरको मान नेगेटिभ आउँछ। क्लियर? क्लियर। दोस्रो नम्बर प्रपर्टीसम्म क्लियर। लेख्दै हुनुहुन्छ भने लेखिहाल्नुहोस्, यो फाइल त आइसकेको छ तपाईँलाई। फेरि पनि तेस्रो property, the product of two regression coefficient can not exceed unity. दुईवटा रेग्रेसन कोफिसिएन्ट गुणन गर्दा 1 भन्दा ठुलो कदापि हुन्न। तेस्रो प्रपर्टी बुझियो के? के बुझ्नुभयो? दुईटै रेग्रेसन कोफिसिएन्ट गुणन गर्दा 1 भन्दा ठुलो आउन्न। Can not exceed unity भनेको, युनिटी भनेको 1, एक भन्दा ठुलो हुँदैन है भने। अब एकसम्म हुन सक्छ, बराबरसम्म हुन सक्छ, तर एक भन्दा ठुलो चाहिँ हुन्न। बिवाइएक्स बिएक्सवाई गुणन गर्दा तेस्रो प्रपर्टी क्लियर। चौथो property, the arithmetic mean of two regression coefficient. हजुर हजुर नमस्कार नमस्कार, म एकैछिनमा म फोन त हजुरलाई, ठिक छ? The product of two regression coefficient can not exceed unity. Clear? चौथोमा the arithmetic mean of two regression coefficient, दुईवटा रेग्रेसन कोफिसियन्ट, एउटा why on x, एउटा x on y, BYX BXY भनिन्छ। त्यसको अर्थमेटिक मिन भने त दुवै जोड्ने, दुईले भाग गर्ने त होला हो। त्यो arithmetic mean of two regression coefficient is greater than or equal to correlation coefficient. बडा रमाइलो कुरा छ। रेग्रेसन कोफिसियन्टको जो तपाईँको एरिथमेटिक मिन आउँछ त्यो आर भन्दा ठुलै हुन्छ या बराबरसम्म हुनसक्छ, तर इन जनरल ठुलो हुन्छ भने। चौथो प्रोपर्टीसम्म क्लियर? चौथो प्रोपर्टीसम्म क्लियर। पाँचौँ property, if one regression coefficient is greater than unity, यदि एउटा रेग्रेसन कोफिसियन्ट 1 भन्दा ठुलो छ भने अर्को डेफिनेटली 1 भन्दा सानो हुनुपर्छ, तब पो प्रोडक्ट के हुन्छ, लेस देन 1 हुन्छ। दुइटै गुणन गर्यो भने less than or equal to 1 हुन्छ, तर एउटा सिङ्गल सिङ्गल हेऱ्यो भने एउटा रेग्रेसन कोफिसियन्ट 1 भन्दा ठुलो भयो भने अर्को के हुन्छ, अर्को लेस देन 1 हुन्छ। क्लियर? छैटौँ property, the regression coefficient is यो प्रपर्टी छोड्नै नहुने प्रपर्टी हो। छैटौँ, यहाँ कताको फाइल परेछ, ठिक छ ठिक छ ठिक छ, छैटौँ प्रपर्टी ठिक छ। The both regression lines intersect at x bar comma y bar. यदि तपाईँले दुइटै रेग्रेसन लाइनहरू, के के लाइनहरू, why on x भन्ने पनि आउँछ regression equation, x on y भन्ने पनि आउँछ, दुइटै लिनियर इक्वेसन हुन्, लिनियर लाइनहरू खिच्न सकिन्छ। दुइटै लाइन खिच्दा तिनीहरू भेट्ने ठाउँ के, भेट्ने ठाउँ भने बुझ्नुहुन्छ? भेट्ने ठाउँ भने बुझ्नुभयो? रेग्रेसन कोफिसियन्टहरू कहाँनिर भेट्छन् कि हेर्नुहोस् है, म यहाँनिर यसो ड्र गरेर देखाइदिन्छु। मानौ एउटा रेग्रेसन कोफिसियन्ट यो हो, के अरे लाइन, अर्को रेग्रेसन लाइन यो हो भने यिनीहरूको इन्टरसेक्सन प्रतिच्छेदन कहाँनिर भए हुन्छ थाहा छ? एक्स बार कमा वाइ बारमा भए हुन्छ। त्यही कुरा भने हो। क्लियर बुझ्नुभयो? छैटौँ प्रोपर्टीले भनेको कुरा बुझ्नुभयो? एउटा regression equation y on x, एउटा एक्स अन why, दुइटै लाइन हुन् तिनीहरू। ती लाइनहरू कहाँनिर भेट्छन् भन्दा एक्स बार कमा वाइ बारमा भेट्छन्। भन्ने खोज्या कहाँ भेट्छन्? जस्तो अघि हामीले रेग्रेसन इक्वेसनका दुइटै रेग्रेसन इक्वेसनका रेग्रेसन कोफिसियन्ट निकालेका थियौँ नि, दुइटै त निकालेका थिएनौँ, एउटा बिवाइएक्स मात्रै निकालेका थियौँ, बिएक्सवाई निकालेका थिएनौँ, ठिक छ। तर एक्स बार र वाइ बार त निकालेका थियौँ। ती दुवै रेग्रेसन इक्वेसनहरू कहाँनिर भेट्थे कि अघि कति आएको थियो, 10 कमा कति आएको थियो, एउटा 10 अर्को 3.83 हो कति आएको थियो हो। एउटा एक्स बार आएको थियो, एक्स बार आएको थियो अघिकोमा 10, वाइ बार आएको थियो 9.83, नै 3.83, यहाँ गल्ती भएको थियो, यो पछि सच्याएको थियो होइन, 3.8, 10 कमा 3.83 मा भेट्छन् भने अर्थात् एक्स बार कमा वाइ बारमा भेट्छन्। कुरो बुझ्नुभयो? सातौँ प्रपर्टी छोड्नै नहुने प्रपर्टी सातौँ हो, त्यसलाई त छोड्न मिल्दै मिल्दैन। अरू मध्ये कुनै एउटा प्रपर्टी छुट्यो भने कोही समस्या भएन, त्यति तपाईँलाई मार्क्स काट्दैन, तर यो प्रपर्टी छोड्नु हुँदैन। यो प्रपर्टी एकैचोटि म यहाँ कोरिलेसन हालेर भन्छु है, कोरिलेसन रेग्रेसनका ठाउँमा कोरिलेसन भनेर भन्छु। The correlation coefficient is independent of origin and scale भन्ने लेखेका थियौँ हामीले कोरिलेसनमा। एकैचोटि कोरिलेसनको प्रपर्टीतिर ध्यान दिउँ। इन्डिपेन्डेन्ट अफ ओरिजिन पनि एन्ड स्केल भनेका थियौँ, तर यहाँ के भन्यो रेग्रेसनमा? The regression coefficient is independent of origin but not of scale भने के बुझ्नुभयो? भाग गर्न चाहिँ पाइँदैन है, भाग गरे फरक पर्छ भने हो। तब त भाग गरे बेला के गरेका थियौँ? इन्टु के बाई एच गरेका थियौँ बिवाई एक्स निकाल्दा, अनि तपाईँको बिएक्सवाईमा इन्टु एच बाई के गरेका थियौँ। कुरो बुझ्नुभयो? यहाँ चाहिँ भाग गर्दा फरक पर्छ, कोरिलेसनमा भाग गर्दा पनि फरक पर्दैन भन्ने थियो। त तपाईँको ओरिजिनबाट पनि स्वतन्त्र हुन्छ र स्केलबाट पनि स्वतन्त्र हुन्छ को? कोरिलेसन। तर यहाँ घटाउन त जति एजुम्ड मिन घटाउँदा नि केही फरक पर्दैन, तर तपाईँले यदि भाग गर्नुभयो भने त्यसले चाहिँ फरक पर्छ है रेग्रेसन कोफिसियन्टमा। त्यही भएर त्यसलाई ब्यालेन्स गर्नलाई इन्टु के बाई एच गर्नुपर्ने हुन्छ, इन्टु एच बाई के गर्नुपर्ने हुन्छ। अनि the regression coefficient are not symmetric. RXY भन्नु र आरवाइएक्स भन्नु बराबर हो भनेको थियौँ नि हामीले कोरिलेसनमा। तर यहाँ रेग्रेसन कोफिसियन्ट why on एक्सको मान भन्नु र एक्स अन वाइको मान बराबर आउँदैन, नआउन सक्छ। कहिलेकाहीँ आएछ भने त्यो संयोग हुनेछ। मैले बुझाउन सकेँ? यति भए मैले बुझाउन सकेँ? मैले बुझाउन सकेँ भने तर तपाईँहरू अब कोही साइन्सवाला हुनुहुन्छ, अब म्याथवालाले त किन पढ्नु पर्यो भन्नुहुन्छ भने मैले केही भन्नु छैन, त्यो कुरा यहाँ छैन। त्यो स्क्युनेस भन्ने छ एउटा, एकैचोटि है हेर्नुहोस् है, तपाईँलाई त्यति बताउँछु। अब म्याथवालाले केही परेन, यहाँ जरुरी छैन। आजलाई बिदा छ, बिदा भयो, नमस्कार। तर जो साइन्सवाला हुनुहुन्छ ध्यान राख्नुहोस्, यो स्क्युनेस देख्दै हुनुहुन्छ तपाईँको, म म्याथवालाले पनि हेरे बिग्रिने होइन, बर्बाद भइहाल्छु म नभन्नु होला। यो साइन्सवाला पनि यसमा हुनुहुन्छ के तपाईँहरू, तपाईँको साथीहरू। यहाँनिर हेर्नुहोस् त, यो 7.4 हेर्नुहोस् त, 7.4 मा सबै पढिसकियो, the coefficient of correlation, regression, equation of regression सब पढियो, खालि the coefficient of skewness बाँकी छ, त्यो आज म बताइदिँदैछु, ध्यान राख्नु होला। यहाँ यो स्क्युनेस भने के हो भने कर्भको नेचर कस्तो भयो भन्ने कुराको अध्ययन हो। जस्तो यहाँ हेर्नुहोस् त, यी तीनवटा फिगर, यो नर्मल कर्भ हो, ठिक बिचको फिगर नर्मल हो, यताको यो बायाँपट्टिको यो राइट स्क्युड हो, पोजिटिभली स्क्युड। पोजिटिभली स्क्युड भनेको दायाँतिर अलिकति इन्लोङ्गेटेड भएको कर्भ, अनि यो दायाँपट्टिको यो चाहिँ लेफ्ट स्क्युड छ, नेगेटिभली स्क्युड भन्छन्। अब यो स्क्युनेसको निकाल्ने मान निकाल्ने तरिका के छ भन्नु होला। स्क्युनेस भनेको measure of symmetry of a distribution. तपाईँको डिस्ट्रिब्युसन कति असिमेट्रिकल छ, सिमेट्री भने दुवैतिर बराबर भएको नर्मल घन्टी आकारको, जस्तो यो के छ घन्टी आकारको छ नि, यो बिचको फिगर घन्टी आकारको छ कि छैन? तर यो बायाँपट्टिको फिगर दायाँतिर इन्लोङ्गेटेड छ, दायाँतिर यो लाइन यसरी लाम्चो परेको छ, बायाँ यो दायाँतिरको बायाँतिर इन्लोङ्गेट भएको छ नि, हो यस्तालाई असिमेट्रिकल भन्छ, सिमेट्री नभएको। त्यो असिमेट्रीको मापन गर्ने तरिकालाई नै के भनिन्छ? स्क्युनेस भनिन्छ। Skewness is measure of symmetry of distribution. A distribution is asymmetrical when its left and right side are not mirror image. Left र राइटतिर मिरर इमेज जस्तो भएन भने त्यस्तोलाई असिमेट्रिकल भन्छ। जस्तो यो त के भयो, लेफ्ट र राइटमा मिरर इमेज छ, यो बिचको त ठ्याक्क के छ, यदि बिचमा ठ्याक्क एउटा लाइन पार्ने हो भने त्यो लाइनको बायाँपट्टि जस्तो देखिन्छ, दायाँपट्टि पनि त्यस्तै ऐनामा देखिने जस्तो देखिन्छ। तर यो दुईवटा फिगरमा देखिन्छ त, सुरुको र लास्टको देखिँदैन। हो त्यही कुराको मापन गर्ने तथ्याङ्क शास्त्रीय विधि नै के हो? स्क्युनेस हो। यो फाइल अहिले पठाइदिन्छु यहाँ, स्क्युनेस के हो। अब त्यो स्क्युनेस हेर्ने, a distribution can have positive skewness yeah right skewness भन्छ, लेफ्ट या नेगेटिभ स्क्युनेस भन्छ, अथवा स्क्युनेस नभएको जिरो स्क्युनेस नर्मल भएको अवस्था पनि भन्छ। The right skewed distribution is longer on right side of its peak and left skewed distribution is longer on the left side of its peak. है, the relative measure of skewness based on mean, mode and standard deviation. Mean, mode र स्ट्यान्डर्ड डेभिएसन तपाईँ निकाल्न सक्नुहुन्न, यदि मैले भने तपाईको अपमान गरेको हुन्छ। तपाईलाई mean, median, standard deviation निकाल्न आउँदैन भनेर मैले भन्नै सक्दैन, आउँछ है। यसलाई कार्ल पियर्सनको मेथडद्वारा यो फर्मुला छ, हेर्नुहोस्। यो स्क्युनेस कार्ल पियर्सन भने हो, एसकेपी भने खासमा निकाल्ने फर्मुला के रे, एक्स बारबाट मोड घटाउने अपन स्ट्यान्डर्ड डेभिएसन गर्ने। एउटा तपाईलाई डाटा देला, त्यो डाटाबाट मिन पनि निकाल्नु पर्यो, मोड पनि निकाल्नु पर्यो, स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्यो। एउटा यो तरिका छ। अर्को यदि मिडियनको प्रयोग गर्ने हो भने अर्को फर्मुला यो छ। स्क्युनेस निकाल्ने तरिका 3 times mean minus median upon sigma. सैद्धान्तिक रूपले स्क्युनेसको मान +3 र -3 को बिचमा आउँछ, तर इन प्र्याक्टिसमा यसको मान -1 देखि +1 को बिचमा आउँछ। क्लियर?
अब यो यदि स्क्युनेसको मान 0 आयो भने नर्मल कर्भ बुझिन्छ। सिमेट्री 0 भएको अवस्था सिमेट्री एकदम तपाईँको ठ्याक्कै नर्मल भएको अवस्था बुझिन्छ। यदि स्क्युनेसको मान ग्रेटर देन 0 आयो भने पोजिटिभली स्क्युड भनिन्छ। स्क्युनेसको मान नेगेटिभ आयो भने the distribution is negatively skewed. बुझ्न नि सजिलो छ। नेगेटिभ आयो भने नेगेटिभली स्क्युड, पोजिटिभ आयो भने पोजिटिभली स्क्युड, 0 आयो भने नो स्क्युनेस, स्क्युनेस भएन अर्थात् नर्मल कर्भ। अर्को यो बौली कोफिसिएन्ट भन्ने छ, यो फर्मुला चाहिँ माथिका दुईवटा फर्मुला कार्ल पियर्सनले दिएका फर्मुला हुन्। यो फर्मुला भनेको एउटा बौली भन्ने BOWLEY, बौलाहा भनेर सम्झिनुहोस्, बौलाहाले दिएको फर्मुला बौलिज कोफिसिएन्ट अफ स्क्युनेस भन्छ, कोफिसिएन्ट अफ स्क्युनेस। त्यो फर्मुलामा तपाईँलाई क्वार्टाइलहरू निकाल्नु पर्ने हुन्छ। Quartile 1, quartile third, quartile second अर्थात् मिडियन, Q2 भने मिडियन त हो। अनि यो फर्मुलामा राखिदिने Q3 plus Q1 minus 2 times median upon Q3 minus Q1। यसरी तपाईँले स्क्युनेस निकाल्न सक्नुहुन्छ। स्क्युनेस भने के रहेछ भन्ने कुरा बताइसके, स्क्युनेस भने के रहेछ भन्ने बताइसके, स्क्युनेस निकाल्ने फर्मुला के रहेछन् बताइसके, अनि यो कुन कुन अवस्था हो बताइसके। सिमेट्रिकल भएकोमा स्क्युनेस 0 भएको अवस्थामा मिन मिडियन मोडको मान बराबर आउँछ। सिमेट्रिकल यो राइट स्क्युड भएको अवस्थामा पोजिटिभ स्क्युड भएको या राइट जे भने नि हुन्छ, त्यति बेला मिनको मान सबभन्दा ठुलो आउँछ, मिडियन बिचमा हुन्छ, मोड सबभन्दा सानो आउँछ। तर लेफ्ट स्क्युड नेगेटिभली स्क्युड भयो भने मिन सबभन्दा सानो हुन्छ, मोड सबभन्दा ठुलो हुन्छ, मिडियन बिचमा हुन्छ है। यति हो याद गर्ने। अब कुरा आयो कति बेला कुन सूत्र लाउने सर, सूत्र त यहाँ धेरै छन्, कुन सूत्र लाउने भनेर चिन्ने त भन्दा यदि तथ्याङ्क खास गरी नर्मल खालकै छ भने, अर्थात् क्लासहरू बराबर दिएको अनि तपाईँको ओपन इन्ड नभएको अवस्था छ भने यो कार्ल पियर्सनको यो फर्मुला लगाउने चलन छ, 3 into x bar minus median by sigma. तर कहिलेकाहीँ ओपन इन्टरभल क्लास छ अनि क्लासहरूको डिस्टेन्स इक्वल छैन, काहीँ बराबर छ काहीँ कम छ, 0 देखि 10, 10 देखि 50, 50 देखि 60, 0 देखि 10, 10 देखि 30, 30 देखि 40 यस्तो खालको छ भने यो बौली कोफिसिएन्ट अफ स्क्युनेस लगाउन सकिन्छ। जहाँसम्म यी दुईटा फर्मुलामा कुन लगाउने भन्दा जुन लगाए नि हुन्छ, तर तपाईँलाई निकाल्नु कुन सजिलो हुन्छ भन्ने कुराले डिटरमाइन गर्नुपर्छ। अब मिन मिडियन मोड र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने कुरा मैले यहाँ सिकाइनँ, यो फाइल तपाईँलाई पठाइदिन्छु, त्यहाँ उसमा पठाइदिन्छु। यो फाइल तपाईँलाई आउनेछ, स्क्युनेस भन्ने फाइल है, तपाईँलाई थप आउनेछ। अब कुरा रह्यो तपाईँको एकैचोटि सिलेबस देखाउँदैछु। अब रह्यो तपाईँको 7.1, 7.2, 7.3, यहाँ लिमिटदेखि कन्टिन्युटी डेरिभेटिभ एन्टी डेरिभेटिभसम्मको छ। अनि यो अन्तिम 7.5 permutation and combination conditional probability Bayes theorem भन्ने छ। यी सबैका म भिडियो पठाइदिन्छु आजै, अहिले नै भर्खरै तपाईँलाई आउनेछ ग्रुपमा। 7.1 देखि 7.5 सम्मका, 7.4 बाहेकको त्यो पनि भिडियो त पठाइदिउँला, केही छैन। यो साइन्सवालालाई भन्दैछु है, साइन्सवालालाई। अनि त्यसपछि बाँकी रहेको 1 2 3 हो, त्यो 1 2 3 त गणितसँगै सेम मिल्नेछ, गणित विषयसँगै 8 देखि 9 मा हामी सधैँ गरि नै राख्छौँ है, 8 देखि 9 सम्म हामी सधैँ गरि नै राख्छौँ यो नसकिँदासम्म। तर यी कुराहरू तपाईँले भिडियोमा हेर्नुपर्ने हुन्छ, अब चाहिँ भिडियोमा हेर्नुपर्ने हुन्छ र तपाईँलाई अझै थप लाइभै भए हुन्थ्यो भन्ने भयो भने त्यो पनि सोचौँला। अब भोलि हाम्रो यता अब निमाविको यो प्रोबेबिलिटीको कुरा छ 7 पोइन्ट। अब हामी सिधै उसमा जाँदैछौँ। अब केमा? Lower secondary syllabus. अब 10.3 सकियो, 10.3 सकियो, measure of correlation regression, probability र यो ऱ्यान्डम भेरिएबल एन्ड प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा जाँदैछौँ। त यति बेला हामीले के गर्ने त साइन्सवालाले सर तपाईँ त गणितवालालाई त पढाउनुहुन्छ, हामीले के गर्ने भन्नु होला। त्यति बेला म तपाईँलाई भिडियो पठाउँछु लिङ्क, तपाईँले भिडियो हेर्ने के को डेरिभेटिभ, एन्टी डेरिभेटिभ, लिमिट सबको तपाईँले भिडियो हेर्ने। मैले यो दुईवटा च्याप्टर नपढाइसक्दासम्म 2-3 दिन लाग्ला, यसमा 2 दिन लाग्ला। 2 दिन तपाईँले भिडियो हेर्ने, मैले यताको गणितको यो पार्ट सक्ने, त्यसपछि क्रमशः 1 2 3 युनिटको सेम हो, साइन्सतिर पनि सेम हो, गणिततिरको पनि सेम हो। कुरो बुझियो? कुरो बुझियो कि बुझिएन? हामी हरेक दिन 8 बजे जोडिनेछौँ है। अब तपाईँहरूलाई म यो लिङ्क अहिले पठाइदिन्छु तपाईँलाई, जो 7.1, 7.2, 7.3, 7.5, 7.4 त हामीले पढिसक्यौँ, स्क्युनेस त्यो पनि सब पठाइदिन्छु म। तपाईँसँग स्ट्याटिस्टिक्सको किताब छ कि छैन कसैसँग? साइन्सवालालाई अलिकति स्क्युनेसको बारेमा हेर्न पाए हुन्थ्यो भन्ने लाग्नेलाई खोज्नु होला। ग्रुप ए पुरै नेपालीमा हुन्छ र क्वेसन आन्सर टाइपमा हुन्छ। क्वेसन आन्सर 12कोमा त स्क्युनेस दिया छ र 12कोमा अलिअलि त छ होला, 12कोले नि काम गर्छ। यस 12को स्क्युनेस हेर्नुहोस्, नबुझिया कुरा केही गाह्रो छैन। मिन तपाईँलाई निकाल्न आइहाल्छ, मिडियन निकाल्न आइहाल्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न आइहाल्छ, फर्मुलामा राख्ने हो। त्यसले खासमा कर्भको नेचर कस्तो छ भन्ने जानकारी दिने हो। कर्भ नर्मल छ कि राइटतिर इन्लोङ्गेटेड छ कि लेफ्टतिर इन्लोङ्गेटेड छ भन्ने जानकारी दिने हो। That's all. आजलाई यति गरौँ। म तपाईँलाई त्यहाँ तपाईँको कन्ट्याक्ट गर्ने एडुग्लोबमा के छ, तपाईँलाई कन्ट्याक्ट ग्रुपमा केही आउने त्यस्तो बनाएको छ? टेलिग्राम त ब्यान भयो, केही छ तपाईँलाई त्यसमा आउने छ? छ, भेरी गुड। म तपाईँलाई यहाँ एडुग्लोबको प्रकाश थापाजीलाई पठाइदिन्छु। तपाईँ त्यहाँ इन्स्टिच्युटमा जोडिएपछि तपाईँलाई लिङ्क आउने के न के त होला नि, हो वाट्सएप होला के न के होला, म उहाँलाई लिङ्क पठाइदिन्छु, त्यो लिङ्कका भिडियो मजाले हेर्नु होला। हो मैले भिडियो त पठाउँछु दिल धामीजी, भिडियो धेरै लामो धेरै राम्रो डिटेलमा बुझाएको छ। पछि पनि मैले पढाउनु पर्ने भए त्यो अलिकति अझै पढाइदिन पाए हुन्थ्यो सरले भन्नुभयो भने म पढाइदिउँला, केही छैन है। अहिलेलाई तत्काललाई भिडियो हेर्नु होला। That's all.